हालेलुया। सबैलाई जय मसीह। अनि खुसी कुरा आज तपाईँहरूले बिहान दुईजना दानियललाई पाउनुभयो, तर उहाँ चाहिँ दानियल के जाति के रहेछ, What's your name? Daniel Brogan. म चाहिँ फेरि डिके दानियल, त्यस कारण अलिकति मेरो चाहिँ पछाडि फ्यामिली नेममा पऱ्यो, उहाँको चाहिँ फर्स्ट नेममा परेछ। प्रभुलाई धन्यवाद दिउँ। र विशेष गरी हाम्रो प्रार्थना भइसकेको छ कक्षाको लागि, क्लासको लागि। र हामी जानुभन्दा पहिलो हाम्रो क्लासमा जानुभन्दा अगाडि हामी अलिकति रिभ्यू गऱ्यौँ होला। मैले तपाईँहरूलाई हिजो भने क्रिस्चियन वृद्धि, आत्मिक वृद्धिको तीनवटा स्टेजहरू हुन्छ। तीनवटा स्टेजहरू। सबैभन्दा पहिलो स्टेज कुन हो? बाल्यावस्था, होइन? बाल्यावस्था भनेको जस्तै हामी कतिलाई नानी जन्मेपछि 12 वर्षदेखि मुनिलाई हामी बाल्यावस्था भन्छौँ। त्यहाँदेखि दोस्रो चाहिँ के हो? टिनेज। त्यसलाई हामीले युवा अवस्था भनौँ या खास के भन्नुपर्ने मलाई नेपाली शब्दमा आएन, टिनेज। त्यो चाहिँ 12देखि 18सम्म, 18देखि उता के हुन्छ? प्राउड, होइन, एडल्टहुड। क्रिस्चियनहरूको पनि आत्मिक ग्रोथमा त्यस्तै त्यही कुरा हुन्छ। त्यसकारण मैले तपाईँहरूलाई हिजो बाल्य अवस्थाको बारेमा अलिकति बताएँ। आज हामी टिनेज अथवा दुधे बालकपनको अवस्था हिजो हामीले हेऱ्यौँ। आज बाल्य अवस्था को बारेमा हेर्नेछौँ। तर दुधे बालकपनको अवस्थामा मैले तपाईँहरूलाई के भने दुधे बालकहरूको क्यारेक्टरिस्टिक्स अथवा तिनीहरूको स्वभाव कस्तो हुन्छ त्यो बारेमा मैले तपाईँहरूलाई हिजो बताएको थिएँ। अलिकति म रिभ्यू गरिदिन्छु, पुनरावलोकन गरौँ। सबैभन्दा पहिले बालकहरू निर्दोष हुन्छ, असल र खराब छुटाउन सक्दैन, जे पाए त्यही उनीहरूले खान्छ। अनि मेरो बुवाले भन्नुहुन्थ्यो नानीहरूको मुख चाहिँ थुम्से अरे क्या। थुम्से भनेर बुझ्नुहुन्छ? डोको होइन, एक प्रकार जे पनि लगाउँछ नि, गाउँघरमा पानी पनि लाउँदो रहेछ, पिनाले लिपेर जे पनि हाल्छ। नानीहरूको मुख चाहिँ थुम्से अरे कि जे पाए त्यही लगाउँछ। नानीले सबैभन्दा पहिले जान्ने कुरा के हो भन्दाखेरि मुखमा लाउनु हो। औँलामा पनि लाउँछ, जे टिप्यो त्यही लगाउँछ। अनि दुधे बालकपनको अवस्थाको क्रिस्चियनहरू पनि त्यस्तो हुन्छ, सत्य र झुट्टा शिक्षा छुट्याउँदैन, जे पाए त्यही लाउँछ, होइन? अनि दोस्रो बालकहरू अज्ञान हुन्छ। अनि बालकहरू अज्ञान हुन्छ, उनीहरूले के अरे असल र खराब छुट्याउन सक्दैन, उनीहरू कुनै पनि कुराको तात्विक बोध उनीहरूले पाउँदैन, उनीहरूको सेन्स एकदमै नरम हुन्छ, उनीहरू छुट्याउन सक्दैन। अनि तेस्रोमा बालकहरू झगडालु र झर्को मान्ने हुन्छ। अब यो हाम्रो सानो बाबुहरूलाई हेरौँ त, अहिले अब आमाले तानेर पनि त लट्ठी सट्ठी फ्याँकेर हिँड्छ। किन? उनीहरू चाहिँ कस्तो हुन्छ त? झगडालु हुन्छ। अहिले एकछिनमा के मिल्दैन कुटाकुट गर्छ त्यहाँनिर। दुधे बालक अवस्थाको क्रिस्चियनहरू पनि त्यस्तो हुन्छ, सानो कुरामा चित्त दुखाइहाल्छ, झगडा गरिहाल्छ। अनि यो मैले गरेको कुराले प्रभुको महिमा हुन्छ हुँदैन भने सोच्दैन। मैले हिजो तपाईँहरूलाई भने एउटा क्रिस्चियन प्रभुलाई विश्वास गरेको 20 वर्ष पछाडि ऊ चाहिँ विश्वासमा छिप्पिएको हुन्छ भन्ने जरुरत छैन। एउटा क्रिस्चियन कसरी छिप्पिन्छ? प्रभुको वचनलाई अध्ययन गरेर, अभ्यास गरेर, दिन दिनको आफ्नो जीवनमा प्रयोग गरेर, प्र्याक्टिस गरेर, होइन, त्यसरी ऊ बढ्दै जाने हो। तर विश्वास गरेर मात्र बस्यो भने ऊ परिपक्व क्रिस्चियन हुन सक्दैन। त्यसै कारण तपाईँले देख्नुहुन्छ यो देशमा हुनुहुन्छ, अहिले टाउकोमा हान्छ अनि झगडा गर्छ त्यो नानीहरू। के अरे यो देशमा तपाईँले देख्नुहुन्छ मेरो 7 पुस्तादेखि हामी क्रिस्चियन हौँ भन्छ, तर क्रिस्चियन किसिमको चरित्रहरू हामी पाउँदैनौँ। अघि एकजना बहिनीसँग कुरा गर्दै थिएँ मैले, उहाँले भन्नुभयो उहाँको जब प्लेसमा क्रिस्चियन रहेछ अरे। अनि उसले भन्छ अरे आइतबार म काम गर्छु भन्छ अरे, अनि गाडीमा बाइबल छँदैछ भन्छ अरे। सङ्गति जाँदैन। क्रिस्चियन भनेको सङ्गतिमा जानु हो। किन? सङ्गतिमा हामी फेलोसिप गर्छौँ, ख्रिस्टको शरीरमा हामी एउटा पूर्णता पाउँछौँ, कर्पोरेट बडी हो, त्यो सामुदायिक ख्रिस्टको शरीर हो। अब ऊ सात पुस्तादेखि क्रिस्चियन भए पनि त्यो लगाउमा अथवा त्यो परिपक्वतामा आएको हुँदैन। त्यस कारणले गर्दा मैले धेरै उदाहरणहरू हिजो दिएँ। मैले हिजो दिएको उदाहरणले येशूलाई विश्वास नगर्नेले पनि बुझ्छ त्यो कुराहरू, किनभने हाम्रो सिद्धान्तमा, हाम्रो नयाँ जीवनको मार्गमा कसरी परिपक्व हुँदो रहेछौँ भन्ने कुरा, नयाँ जीवनको मार्गमा तीनवटा कुराहरू रहेछन् भन्ने मैले तपाईँलाई बताएँ। आज बाल्य अवस्था, जसलाई हामी एकदेखि, के अरे 12देखि 18सम्म लैजाउँ। अनि एफिसी 4:14 हामी यसरी छालले अघि पछि हुत्याइएका धार्मिक सिद्धान्तको प्रत्येक बतासले र मानिसहरूको जाल झेल धूर्तता फटाइले यताउता उडाइएका बालकहरू जस्तो नहौँ। अब बालकहरू जस्तो नहौँ भन्यो, बालकहरू जस्तो नहौँ भन्ने बित्तिकै हामी एक स्टेप, एउटा लेभल, एउटा स्तर माथि जाउँ भन्ने आह्वान हामी बुझ्छौँ। त्यस कारणले गर्दा हामी विश्वासमा जिउन थालेपछि अब हामीले हाम्रो पहिलो स्तरलाई हामीले छोडेर माथिल्लो स्तरमा उक्लिनु पर्यो। यो रहरले हुँदैन। तपाईँले विस गरेको कारणले अथवा कामना गरेको कारणले, रहर गरेको कारणले, मन पराएको कारणले अचानक तपाईँ विश्वासको दोस्रो स्तरमा पुग्न सक्नुहुन्न। विश्वासको दोस्रो स्तरमा पुग्नको लागि तपाईँको हातमा बाइबल छ, अनि यो हातमा मात्र छ कि तपाईँको हृदयमा पनि छ? तपाईँले यसलाई पढ्नु मात्र हुन्छ कि तपाईँले व्यवहारमा पनि लागू गर्नुहुन्छ? सप्लाई मात्र गर्नुहुन्छ कि एप्लाई पनि गर्नुहुन्छ? तपाईँको परिपक्वता अथवा उपल्लो तहको स्तरमा जानको लागि परमेश्वरको वचन तपाईँले व्यवहारमा लागू गर्नुपर्छ। अनि त्यस कारणले मात्र, नत्र भने बाल्य अवस्थाको क्रिस्चियन अथवा दुधेपनको अवस्थाको क्रिस्चियन जसरी परमेश्वरको वचन बुझ्न सक्दैन, सानोतिनो कुरामा झगडा गर्छ, चित्त दुखाउँछ। अब हाम्रो सानो नानीलाई हामीले अहिले कुट्छु अहिले कुट्छु भन्यो भने रुनु थाल्छ, तर हुर्केको मानिसलाई अहिले कुट्छु भन्यो भने रुन्छ? ह्यात ठट्टा नगर्नुहोस् न यार, तपाईँ कस्तो, म कहाँ नानी हो भनिहाल्छ। हेर्नुहोस्, तर दुधे बालक भएको क्रिस्चियनको अवस्थामा कस्तो हुन्छ त? चर्चमा जाँदा पास्टरले बोलाएन अरे, सङ्गति दिनु आएन अरे, प्रार्थना गर्न मौका दिएन अरे, आफ्नो कुरा बाँड्ने राख्ने अवस्था दिएन अरे, होइन, सङ्गतिमा भेला भइदिएन अरे, यो भने चित्त दुखाएर के चर्च पनि जानु नआउँदो रहेछ मान्छेहरू, चर्चमा गएको कसैले बोलाएन, चर्चमा गएको जयमसी गरेन, चर्चमा गएको तपाईँको प्रार्थना गर्ने विषय छ कि भनेर सोधेन, चित्त दुखाइहाल्छ। त्यो भनेको दुधे बालकको क्रिस्चियन अवस्था हो। तर अब त्यो ठाउँबाट हामी उक्लिनु पर्यो। त्यो चाहिँ कसरी भन्दा परमेश्वरको वचनको अध्ययन र व्यवहारमा लागू गराइदियो। केवल परमेश्वरको वचन पढेर मात्र कोही पनि दोस्रो स्तरमा जानु सक्दैन, त्यसलाई आफ्नो जीवनमा लागू गर्नु पर्यो। अनि आत्मिक बालकहरूको अब के लक्षणहरू हेरौँ। आत्मिक बालकहरू भरोसा गर्न नसकिने हुन्छ, भरोसा गर्न नसकिने हुन्छ आत्मिक बालकहरू। किनभने बालकहरू कति चञ्चले हुन्छ, आउँछु भन्छ आउँदैन, जान्छु भन्छ जाँदैन, बाइबल स्टडीमा भेला आउँ है भन्छ हुन्छ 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 भन्छ आउँदैन। तर उसँग केही गर्ने इच्छा छ, तर ऊ आत्मिक बालकपनमा भएको कारणले उसले त्यो कमिटमेन्टलाई पुरा गर्न सक्दैन। दोस्रो, अरूको खेलाउना सम्मान नसोधिकन लिन्छ। नानीहरू हेर्नुहोस् त, देख्यो भने मन पराउँछ, खोसाइहाल्छ, ल यो मेरो हो भन्ने मात्र जानेको हुन्छ उनीहरूले, अरूको भन्ने जान्दैन। मेरो नाति 6 वर्षको छ, अनि यताउता जानु पर्यो भने हामी होसियार हुनुपर्छ। अर्काको खेलाउन मन पर्यो भने बोकेर घरतिर हिँडिदिन्छ, बडो फकाएर छुट्याउनु पर्यो। अनि मलमा लग्यो भने राम्रो खेलाउना देख्यो भने त्यो के अरे एउटा गाडी चाहिँ ठुलो रोबोट बन्छ नि, के पो त्यो ट्रान्सफर्मर होइन, त्यो देख्यो भने बोकेर हिँड्छ। उसले पैसा तिर्नुपर्छ भन्ने जान्दैन, उसले देख्यो मन पर्यो मेरै हो भनेर हिँडिदिन्छ। हेर्नुहोस्, नानीहरू त्यस्तो हुन्छ। आत्मिक बाल्य अवस्थाको क्रिस्चियनहरू पनि त्यस्तो हुन्छ। नानीहरूमाथि भरोसा गर्न सकिन, नानीहरू प्राउड चाहिँ व्यवहार देखाउन सक्दैनन्, नानीहरू छिप्पेको कुरा गर्न सक्दैनन्, छिप्पेको मानिस जस्तो व्यवहार गर्न सक्दैनन्।
होइन, जोसँग पनि मिलिहाल्छन् नानीहरू, होइन। यो दुईजना मिलिहाल्यो अघि। अनि मेरो सानो छोरा 7 वर्षको थियो, हामीले अमेरिकामा ल्यायौँ। अनि हामी सन्नीभेलमा थियौँ, सान फ्रान्सिस्को बे एरियाको सन्नीभेलमा थियौँ। अनि हामी के अरे किङ बर्गरमा गयौँ। अनि त्यहाँ नानीहरू खेल्ने ठाउँ पनि रहेछ। अनि हाम्रो नानी गयो, त्यहाँनिर नानीहरू यताको लोकल नानीहरू थिए, गोरा काला हिस्प्यानिक सबै थिए। अनि मेरो छोरा पनि गयो। मेरो छोरा अब उता बोर्डिङमा पढ्दै गरेको, अब हामीसँग नबोल्दै केटाकेटीको भाषा मिल्दो रहेछ। अनि कुनै के के बोल्दै थिए तिनीहरू। अनि त्यहाँदेखि एकछिनमा मिलाएर खेदाखेद गर्न थाले, खेल्न थाले। अनि मैले बोलाएर त्यो केटाले के भन्यो भन्दाखेरि how old are you भन्यो। अनि किन भन्दा त नानीहरू चाहिँ 8 वर्षदेखि माथिको खेल्नु नपाउने रहेछ। तिनीहरूले मेरो नानी अलिकति ठुलो मोटो देख्यो। अनि तिनीहरूले सबैभन्दा पहिले आफ्नो बोर्डर हुन्छ नि, फेरि एउटा यो अर्कै देशको नानी, नचिनेको नानी, यसलाई चाहिँ 8 भन्दा माथि भने you can't play भन्नुको लागि सोधेछ। मेरो छोरा त स्मार्ट, I'm 7 years old भन्ने पछि गएछ क्या, त्यहाँ साथी भइगयो हेर्नु, एकछिनमा खेल्न थालेको। नानीहरू मिलिहाल्छ, कस्तो यस्तो उस्तो छुट्याउँदैन होइन, उनीहरूको क्यारेक्टरिस्टिक्स। अनि आत्मिक बालकको जिज्ञासाले भरिएका हुन्छन्। त्यसै कारण नयाँ नयाँ क्रिस्चियनहरू नयाँ कुराहरू सिक्ने होइन चासो ज्यादा देखाउँछन्। अनि कतिपल्ट उनीहरूले रङबाट राइट छुट्याउनु नसक्ने भएको कारणले गर्दा होइन, एभिलबाट गुड छुट्याउनु नसक्ने भएको कारणले उनीहरू के गर्छ त, कतिवटा झुट्टा शिक्षामा पनि फेला पर्छन्। अनि एकदमै अतिवादी शिक्षामा होइन, एक्सट्रिम टिचिङमा फेला पर्छन्। अनि उनीहरू जम्मै खाइहाल्छन्। अनि कतिपल्ट चर्चमा समस्या आउँछ। त्यो परिपक्व क्रिस्चियनको चिन्ह होइन, त्यो बाल्य अवस्थाको क्रिस्चियनको चिन्ह। अनि तिनीहरू अरूको घरमा जाँदा सबै कुना काप्चा नानी हेर्नुहोस् न, अब हामीलाई लाज लाग्छ हो, हामीले पहिले सोध्ने कुरा के रेस्टरुम कहाँ छ हो, होइन, तपाईँको बेडरुम कहाँ छ, तपाईँको किचन कहाँ छ, तपाईँको स्टोर कहाँ छ सोध्छौँ? सोध्दैन। हामीलाई सोध्ने रेस्टरुम कहाँ छ होला भन्छौँ, तर नानीले सोध्छ रेस्टरुम, खोज्दै खोज्दै पछि जान्छ, सबै चार छ नानीहरू होइन। अनि त्यसको मतलब के भन्दा दुधेपन बाल्य अवस्थाको क्रिस्चियनहरू त्यस्तो हुन्छ, जिज्ञासाले भरिएको, के छ, कहाँ छ, कसो छ होइन। कतिपल्ट म जान्छु, अनि ए डिके दानियल त देश विदेश जाँदै प्रचार गर्छ कि, अनि पुरानो क्रिस्चियनले मलाई छिप्पे क्रिस्चियनले यसरी सोध्दैन जसरी बाल्य अवस्थाको क्रिस्चियनले सोध्छ। तपाईँलाई पैसा कसले दिन्छ भन्छ। हेर्नुहोस् अब यो मान्छे 10तिर घुम्दो रहेछ, तपाईँलाई पैसा कसले दिन्छ, तपाईँलाई डलर धेरै आउँछ होला है भन्छ। तर कहिले पनि छिप्पिएको कत्ला उम्रेको पास्टरले मलाई त्यो सोध्दैन। उसलाई थाहा छ परमेश्वरको जनलाई परमेश्वरले उहाँको आफ्नो काममा परमेश्वरले आफ्नो अनुग्रहको सम्पत्ति अनुसार ख्रीष्ट येशूद्वारा जोटाइदिनुहुन्छ भन्ने कुरा उसले बुझेको हुन्छ। उसले त्यस्तो प्रश्न सोध्दैन। तर भर्खर सेकेन्ड लेभलमा आउँदै क्रिस्चियनले सोध्छ, तपाईँको डलर धेरै आउँछ होला है, तपाईँलाई कहाँदेखि पैसा आउँछ, कसले दिन्छ, जिज्ञासा आउँछ। सबै मेरो घरको बेडरुम स्टोर सबै उसले खोज्छ मेरो जीवनभित्रको, कहाँदेखि आउँछ, तपाईँको ब्याङ्क एकाउन्ट कति होला है, सोधी सबै सोध्छ। अनि मेरो आइप्याड देख्यो भने, मेरो के अरे आइमेक देख्यो भने, अनि आइफोन देख्यो भने, अरे तपाईँ त एप्पलको, तपाईँ त पुरा एप्पलको रहेछ है, महँगो तर चलाउनु हुँदो रहेछ, ल के के सोध्छ सोध्छ अब। अनि यसो हेर्छ, तपाईँको प्यान्ट त बडो महँगो होला है, घडी तपाईँको घडी बडो महँगो होला है, अमेरिका जाँदा ल्याउनु भएको होला, सबै सोध्छ उसले। मैले यो सोद्धाखेरि लाज हुन्छ, मैले यो सोद्धाखेरि उसलाई अलिक डिके दानियल शरममा पर्छ, उसले सोच्दैन, उसले भएको हो सभाको सबै सोधी पठाउँछ। किन भन्दा ऊ क्रिस्चियन हो, यद्यपि ऊ वचनमा नहुर्केको कारण मैले के बोल्दा अरू शरममा पर्छन्, मैले बोलेको कुराले मलाई कस्तो म प्रति मान्छेले कस्तो किसिमको पर्सेप्सन बनाउँछन् त्यो सोच्दैन उसले जम्मे। त्यो के हो त? बाल्य अवस्थाको क्रिस्चियन स्तर हो त्यो। अनि नाना थरीको भन्नु नहुने कुराहरू गर्छन्। पहिलो पत्रुस 4:15 तर तिमीहरू कसैले पनि हत्यारा वा चोर वा खराबी गर्ने वा अर्काको कुरामा हात हाल्ने चाहिँ दुःख नभोग। तर बाइबलले भन्छ अर्काको कुरामा हात हाल्ने भएर दुःख नभोग। जब हामी विश्वासमा बढ्दै जान्छौँ, अरूको चासो, अरूले के खायो, अरूले प्रार्थना गर्यो गरेन, अरूले बाइबल पढ्छ पढ्दैन, होइन, अरूले अब कुन तरिकाले प्रार्थना गर्छ, प्रार्थना गर्दा घुँडा टेक्छ टेक्दैन, शिर छोप्छ छोप्दैन, आँखा खोला राखेर बस्छ बस्दैन, हिँड्दै प्रार्थना गर्छ कि कसरी गर्छ, यो सबै चासोभन्दा पनि मेरो रिलेसन प्रभुसँग कस्तो छ, मेरो प्रार्थना गराइमा म प्रभुलाई मेरो विश्वास कस्तो छ, मेरो आवश्यकता र खाँचोहरूमा प्रभुको वचनद्वारा के भन्छ, यस्तो कुराहरू छिप्पेको क्रिस्चियनले सोध्छ। तर बालक क्रिस्चियनहरूले अरूको वास्ता गर्छ। अनि धेरैपल्ट क्रिस्चियनहरू समस्यामा पर्छन्। पहिलो तिमोथी 5:13 भन्छ, त्यसबाहेक तिनीहरू घर घरमा डुल्ने भए अल्छी गर्ने काम मात्र होइन, तर कुराउटे अर्काको काममा हात हाल्ने, बोल्न नहुने कुराहरू बोल्ने हुन्छ। जसरी मसिनो नानीहरू होइन, भर्खरको टिनेजहरू होइन, के बोल्नुपर्छ कसो गर्नुपर्छ थाहा हुँदैन। त्यस्तै भर्खर हुर्किँदै रहेको क्रिस्चियनहरू पनि त्यो अवस्थामा हुन्छन्। आफ्नो काम गर, अर्काको काममा हात नहाल, आफ्नो काम गर, माइन्ड your business होइन। भन्नु त्यसलाई चाहिँ हामीले माइन्ड your business भन्दा पनि माइन्ड your faith होइन, आफ्नो विश्वासमा ध्यान देऊ, कसरी हामीले परमेश्वरलाई रिझाउन सक्छौँ। अर्को कुरा, आत्मिक नानीहरू धेरै बोल्ने हुन्छन्। अनि बाइबलले के भन्छ? धेरै बोल्नेलाई पापको खाँचो हुँदैन। बोलेको छ ननस्टप होइन, उसलाई पापको खाँचो हुँदैन। तर जसले आफ्नो जिब्रोमा लगाम लगाउँछ त्यो बुद्धिमान हुन्छ। अघि हाम्रो ड्यानियलले पनि भन्नुभयो, जिब्रो, वाच your tongue, के बोल्ने के नबोल्ने, जिब्रोमा लगाम लगाउँछ। तर बाल्यावस्था क्रिस्चियनले जिब्रोमा लगाम लगाउँदैन, धेरै समस्याहरूमा पर्छ। मण्डलीमा जहिले मैले अघि भनिहालेँ, उमेरको कारणले विश्वास गरेको ड्युरेसनले तपाईँलाई परिपक्व क्रिस्चियन भनेर देखाउँदैन। तर तपाईँले परमेश्वरको वचन अध्ययन गरेर आफ्नो जीवनमा लागू गरेको अवस्थाले मात्र तपाईँलाई परिपक्व क्रिस्चियन भनेर देखाउँछ। अनि तपाईँ विश्वास गर्नुभएको कति वर्ष भयो भन्नेले होइन, तर परमेश्वरको वचन आफ्नो जीवनमा पालन गरेर कति व्यवहारमा प्रकट गर्नुहुन्छ त्यो कुराले देखाउँछ। हेर्नुहोस् है, परिपक्व क्रिस्चियन भनेको हाम्रो आयु र उमेरले हुँदैन, तर परमेश्वरको वचन कति हामी जीवनमा लागू गर्छौँ। त्यसकारण कतिजना परमेश्वरको घरमा यस्ता क्रिस्चियनहरू हुन्छन् जो विश्वास गरेको 20 वर्ष भयो, अहिले पनि बामे सरिरहेको हुन्छ। विश्वास गरेको 60 वर्ष भयो, अहिले भर्खर हिँड्नु सिक्दै गरेको नानी हुन्छ। कसैले विश्वास गरेको 5 वर्ष भयो, तर कुद्ने कुद्ने जवान क्रिस्चियन भएको हुन्छ आत्मामा। किन? परमेश्वरको वचन हामी कति स्वीकार गर्छौँ, कति पालन गर्छौँ, कति व्यवहारमा लागू गर्छौँ, त्यसले भिन्नता ल्याउँछ। आमेन। मन पर्यो भने आमेन भन्नुहोस् न, तर मन परेन भने चुपचाप बस्दा पनि भयो होइन, पालन गर्न गाह्रो छ भने बस्दा पनि भयो। उपदेशक 5:3 मूर्ख चाहिँ धेरै बोल्छ, पुरानो बाइबलको होइन, धेरै शब्दहरूमा मूर्खको बोली हुन्छ अरे नयाँ करारमा चाहिँ। त्यस कारणले गर्दा धेरै बोल्ने मानिसहरू प्रायः 3 प्रकारले पापको दोषी हुन्छन्। खराब कुरा गर्ने, धेरै बोल्न थालेपछि खराब कुरा गर्न थाल्छ। त्यहाँ नभएको मानिसको बारेमा उसको गल्ती र असफलता बारेमा कुरा गर्ने, हाम्रो माझमा जो छैन होइन, नभएको, अब त्यो मान्छे हाम्रो माझमा छ भने त हामीसँग झगडा परिहाल्छ, छैन अनि उसको कुरा गर्न थाल्यो। कसैले माझमा भएको मान्छेको बारेमा बोल्छ, तर छैन भने चाहिँ कुरा काट्न थाल्यो। नेपाली हो भने चाहिँ हामी कुरा काट्छौँ होइन। त्यहाँ नभएको मानिसको बारेमा उसको गल्ती असफलताको बारेमा, ए त्यसले यस्तो गर्यो, त्यो चुक्यो, यस्तो गर्यो, उस्तो गर्यो, अनि उसको गयो, काम सक्यो, यो भयो, समस्यामा पर्यो, बाइबलले पढ्दैन अनि कहाँदेखि हुन्छ, दशांश ल्याउँदैन अनि कहाँदेखि हुन्छ, प्रार्थना गर्दैन अनि कहाँदेखि हुन्छ। ऊ छ भने चाहिँ बरु ऊ छ भने हामीले एकदमै हिम्मतसँग प्रेमद्वारा बडो विनम्र भएर भन्नुपर्ने, नभएको बेलामा बडो बटम खोली खोली कुरा गर्छौँ। जब ऊ सामे हुन्छ त्यो चाहिँ मुसा जस्तो भएर बस्छौँ। ठिक उल्टा, हामीले बरु प्रेमसँग सम्हाल भन्छ, प्रेमसँग के गर, अर्ती देऊ। तर हामी नभएको बेला चाहिँ साँडे भएर कुरा गर्छौँ, भएको बेलामा बिरालो भइहाल्छ फेरि, त्यो पाप हो। अनि व्यर्थको कुरा गर्ने, सधैँ आफ्नो मात्र कुरा गर्ने, मतलब आफ्नै मात्र कुरा जोत्ने हुन्छ नि, मेरै गोरुको दाम 12 टक्का हो भन्ने, जबकि गोरु चाहिँ हाड छाला मात्र छ, अर्काको बलले चाहिँ तेरो चाहिँ 6 टक्का मात्र हो।
अनि अरूलाई बोल्ने मौका नदिने, खालि आफ्नो कुरा जोतेको छ। आराधनामा पनि आफूलाई महत्त्व दिने, आराधनामा पनि आफूलाई एक्सपोज गर्ने होइन। अब अनि त्यसको मतलब फेरि कोही अगाडि आएर गीत गाउँदा नछोड्नुहोस् है फेरि त्यो चाहिँ, तर एक्सपोज गर्ने भने बेग्लै हुन्छ नि होइन। अनि हामीले प्रभुको सेवा गर्न सिक्नुपर्छ। अब मूर्खको कुरा गर्ने एफिसी 3:4 तर तिमीहरूको बीचमा व्यभिचार र सारा अशुद्धता अथवा लोभको नाउँ समेत नलियोस्, जो सन्तहरूको बीचमा सुहाउँदैन, हुन सुहाउँदैन। You are saints. कोरिन्थीको विश्वासीहरूलाई पावलले भन्छ। कोरिन्थीको विश्वासीहरू कस्तो थिए? व्यभिचारीहरू थिए, बदमास थिए, लडाइँ गर्थे, झगडा गर्थे, खाना लिएर आउँथे यहाँको मानिसहरू जस्तो खाना लिएर आएन, आफै आफै खायो, आफ्नो साथीले थुक निल्दै हेरिरहेछ तर खाने पनि भन्दैन। त्यति मात्रै होइन, बाबु छोरा मात्रै भन्दैन, छोराले बाबुले लिएर कप कप खान्छ, खाइसक्ने बेला छोरा चाख्छस् भन्छ। अब बिचरा चाख्छु भने पनि के गर्ने, सकि त सक्यो अब त्यहाँनिर। अनि यसो आउनु लाग्यो, मिठो रहेछ यार भन्ने सक्यो अब होइन। कोरिन्थीको त्यस्तो थिएन, ल्यायो आफै आफै खायो, अनि बिचरा गरिबहरू भोकै पर्खिरहेछ वचन सुन्नको लागि, धनीहरू ल्याएर खायो, कोही चाहिँ घरमै अलिकति चढाएर माध्य पनि बस्यो, यस्ता किसिमको थिए। पावलले के भन्छ त? तिमीहरू ख्रीष्ट येशूमा सन्तहरू हौ, धार्मिकहरू हौ, धर्मीजनहरू हौ, किन येशूले तिमीहरूको पाप धोइदिनु भएको छ। कतिपल्ट यो एक्सट्रिम ग्रेसको कुरा आएर मण्डलीमा झगडा पनि हुन्छ, विवाद पनि आउँछ। ए यस्तो त थियो भने हामी चाहिँ कुन्ताको गतिलो छौँ, हामी पनि जे पनि गर्न सक्छौँ प्रभुमा, हालेलुया। अलिक जोस निकै त्यस्तो जोसिलो वचन आएपछि होइन सबै हो न हो नै परिजान्छ। तर परिपक्वताको रङ अलि बेग्लै छ। अनि के छ भने, तर जस्तो सुकै भए पनि व्यभिचार सन्तहरूलाई सुहाउँदैन। अश्लील कुराहरू, छाडा कुराहरू, अश्लील कुरा भनेको बुझ्नुहुन्छ, अश्लील छाडा कुराहरू, मूर्ख बातचित। मैले हिजो भने तिमोथीको पुस्तक भन्छ, व्यर्थको वाद विवाद नगर, त्यसले अभक्तितिर बढाउँछ। दुईजना राम्रो साथी पनि डिस्कस गर्नु थाल्यो, डिबेट गर्नु थाल्यो भने अलि पछाडि दुईजना हानाहान गरेर छुट्छ कि तानातान हुन्छ तिनीहरू। अनि 5 दिन हप्ता दिनसम्म बोलीचाली हुँदैन। अनि प्रभुभोज खाने बेलामा चाहिँ त्यहाँदेखि मेलमिलाप गरेर, किनभने मरिन्छ भन्ने डर छ नि त्यहाँ, बिमार होइएला या मरिएला भनेर नि क्षमा मागा माग गर्छ। हेर्नुहोस्, अनि यहाँ के भन्छ, मूर्ख बातचित, बेफाइदाको ठट्यौली। आहा, कति प्रशस्त छ आज ठट्यौली, बेफाइदाको ठट्यौली, जोक। कति त हमजाएका नै पो एकपल्ट नभनिकन हुँदैन, हमजाएको एउटा जोक नल्याइ हुँदै हुँदैन। तर के भन्छ, बेफाइदाको तर फाइदा दिने जोक, परमेश्वरको महिमा गर्ने जोक चाहिँ हामीले के भन्नुपर्छ, ल्याउनु राम्रो हुन्छ। सेन्स अफ ह्युमर पनि हामीलाई चाहिन्छ। तर बेफाइदाको, मैले बोलेको कुराले परमेश्वरको महिमा नहुने हो कि, ख्रीष्ट येशूलाई डाउन हुने हो कि, पवित्र आत्माको उपस्थितिमा नराम्रो हुने हो कि, नसोचिकन बेफाइदाको ठट्यौलीहरू नगर्नु। यो सुहाउने कुरा होइनन्, तर बरु धन्यवाद दिने काम। अनि यस कुरामा संयमी हुनुपर्छ, नत्र हामी आत्मिक रूपमा बढ्न सक्ने छैनौँ। आत्मिक रूपमा बढ्नको लागि हामीसँग धेरै संयमको आवश्यकता छ। हाम्रो सारा समय स्वाभाविक कुराहरूमा नै खेरो फाल्नेछौँ। अब यो चाहिँ कस्तो किसिमको युवा अवस्थामा अथवा बाल्य अवस्थाको क्रिस्चियन, तब अब प्राउडमा जाउँ, युवा अवस्थादेखि उता हामी नमरिन्जेलसम्म हामी प्राउड हौँ, एडल्ट। अब के छ भन्छ त प्रौढ अवस्थामा सांसारिक कुराहरूको बारेमा कम महत्त्व दिने। बुढापाका भएपछि फुटबल खेल्न जाउँ भन्दा जान्छ बुढो मान्छे, हे खुट्टा भाँचिन्छ, बुढो भयो कुद्नै सक्दिनँ। अनि यस्तो रमाइलो गर्नु जाउँ भन्दा ए के गर्नु त रमाइलो, मतलब गर्दैन, रमाइलो चाहँदैन। अनि के भन्छ त, किन भन्दाखेरि अब उसको उमेरले, उसको माझिएको विचारले, होइन, परिपक्व भएको विचारले अब त्यो संसारिक कुराहरूमा कमै ध्यान दिन्छ। हेर्नुहोस्, यो नेचुरली केवल विश्वासीहरूले मात्र होइन, अविश्वासी ख्रिस्टमा विश्वास नगर्ने वृद्ध मानिसले संसारको कुरामा कमै ध्यान दिन्छ।
उसको आफ्नो विचार बेग्लै हुन्छ। उसले संसारलाई आफ्नो लाइफ लङ उसले देखेको छ, चाखेको छ, हेरेको छ, अब उसको विचार मथिएको छ, छिप्पिएको छ, बेग्लै हुन्छ। अनि यहाँ भन्नु खोजेको क्रिस्चियनहरू पनि जब हामी परमेश्वरमा हुर्किएर जान्छौँ, परमेश्वरको वचनमा परिपक्व हुँदै जान्छौँ, किनभने परमेश्वरको वचन तपाईँले कति बुझ्नुभएको छ भन्ने कुरा तपाईँको बोली वचनद्वारा निस्किन्छ। परमेश्वरको वचन कति बुझ्नुभयो भन्ने कुरा तपाईँको जीवनशैलीमा प्रकट हुन्छ, तपाईँको हिँडाइडुलाइमा। जस्तै कहिले पनि सेनामा नगएको मान्छे हिँड्दाखेरि अलि बेग्लै हुन्छ, यसो लोते तरिकाले, तर सेनामा जाने मान्छेको हिँडाइ बेग्लै हुन्छ, अलिकति छाती तानेर अलिकति मान्छेले घमण्डी पनि देख्छ होला, अलिक छाती तानेर बेग्लै हुन्छ। के भने किन भन्दाखेरि उसको जीवनभर उसले गरेको अभ्यासले उसको शरीरको हिँडाइडुलाइमै परिवर्तन ल्याइदिएको हुन्छ। कता बच्छ ए डाइलो, अच्छा। अनि त्यसरी नै होइन, हामीले के कुरामा इन्भेस्ट गरेका छौँ त्यसले हाम्रो जीवनमा छाप पार्छ अनि हाम्रो हिँडाइडुलाइमा प्रकट हुन्छ। परमेश्वरको वचन तपाईँले बुझ्नुभएको छ भने तपाईँको बोली वचनमा, तपाईँको जीवनशैलीमा, तपाईँको हिँडाइडुलाइ व्यवहारमा प्रकट हुन्छ। तर परमेश्वरको वचन बुझ्नुभएको छैन, बाइबल चाहिँ बोक्नु भएको छ भने तपाईँ नामधारी क्रिस्चियन मात्र हुन्छ। नामधारी क्रिस्चियन थाहा छ? नामधारी क्रिस्चियन सबै चर्चमा हुन्छ, अनि सबै चर्चमा मात्रै सबै चर्चको फ्यामिलीमा पनि हुन्छ नामधारी क्रिस्चियन। मेरो एउटा दाइ थियो, दाइ राम्रो क्रिस्चियन, भाउजू पनि राम्रो क्रिस्चियन, अरू नानीहरू पनि राम्रो क्रिस्चियन। अनि एउटा चाहिँ उसको नाम चाहिँ फेरि जोसेफ राखिदिएको थियो, सायद हामीले राखिदिएको होला, किनभने पहिले हामी एउटै चर्चमा थियौँ, म पछि नेपाल के अरे काठमाडौँ सरिहालेँ, त्योभन्दा अगाडि नाम जोसेफ राखिदिएको थियौँ। पछि आएर मलेसिया काम गर्नु गयो, अनि पछि त्यताबाट आएको केटाहरूले भन्यो त्यो जोसेफ भन्ने एउटा केटा थियो क्रिस्चियन भन्थ्यो, तर रोमन क्याथोलिक अरे भन्थ्यो। किन भन्दा जाँड खान्थ्यो अरे, चुरोट सबै खान्थ्यो अरे। त्यस कारण उसले भन्थ्यो अरे अरू क्रिस्चियन त खाँदैन, अन्त म त रोमन क्याथोलिक हो नि भनेर भन्थ्यो अरे। वास्तवमा ऊ चाहिँ बाबुको आमाको परिवारको विश्वासको ट्र्याकमा ऊ हिँडेन। अनि पछि डायबिटिज भएछ, हरेक भएछ भने मान्छे कहाँको गोरु जस्तो भएर गएको मान्छे बिमारी नामले लागेको गोरु जस्तो भएर आयो, अनि अब अहिले घरमै बसिरहेछ। हेर्नुहोस्, नोमिनल क्रिस्चियन, नामधारी, बाबु र असल क्रिस्चियन। अनि कतिपल्ट दुधे बालक, अघि हामीलाई ड्यानियलले भनेको छ, दुधे बालक नानीहरूले आफ्नो अग्रजहरूलाई हेर्छन्, उनीहरूको क्रिस्चियन जीवन कस्तो छ। अब जस्तै फोन आउँछ, मन नपरेको मान्छेको आयो, अनि नानीले फोन उठा त भन्यो, अनि फोन उठाउँछ, अनि के छ, के कसको कसको भन्छ, कसको भन्छ, फल्ना भन्दा, ए छैन भन्दै, छैन भन्दै, घुम्नु गएको छ भन्दै। अन्त ए हाम्रो मम्मी त घुम्नु जानु भएको छैन त, हाम्रो पापा त हुनुहुन्न त। तपाईँले नानीलाई के सिकाउँदै हुनुहुन्छ? के सिकाउँदै हुनुहुन्छ? हेलो, झुट बोल्न, ढाँट्न। नानीहरूले हेर्छन्। त्यसरी नयाँ दुधे बालकको अवस्थाको क्रिस्चियनहरूले प्रौढ अवस्थाको होइन, बाल्य अवस्थाको अथवा प्रौढ अवस्थाको क्रिस्चियनहरूलाई हेर्छन्। त्यसै कारण पाउलले भन्छ उदाहरण बन। पाउलले मलाई नहेर है, यीशुलाई हेर भन्नु भएन। पाउलले मलाई हेर, दुःख अवस्थामा, कष्टमा, हर कुरा मलाई हेर, मेरो नक्कल गर, मेरो अनुकरण गर। प्रौढ अवस्थामा पुगेको क्रिस्चियनहरूले वचन फिट्नमा, वचनमा परिपक्व भएको क्रिस्चियनहरूले अरू क्रिस्चियनलाई बाबु मलाई हेर है, मेरो जीवन हेर, मुखले भन्न नसके पनि व्यवहारले भन्छ। ल हामी जाउँ, यसो गरौँ, ल हामी ल प्रार्थना गरौँ, ल हामी यो गरौँ। त्यो भनेको चाहिँ मलाई पछ्याउ भनेको, मलाई हेर भनेको। तपाईँ सक्नुहुन्छ सक्नुहुन्न? जवानहरूले अरू जवानहरूलाई मलाई हेर, हामी त्यसरी नै मुखले भन्नु पर्दैन, मलाई हेर भने आत्तेरिका, ल तपाईँ जस्तै लुगा लाउनु, तपाईँ जस्तै हामी हायर स्टाइल गर्नु, तपाईँ जस्तै बोल्नु भनिहाल्छ। तर व्यवहारले, जस्तै हामी यता जाँदैछौँ, त्यो ठिक ठाउँमा छैन भने होइन हामी यता जानुपर्छ। हामीले यसरी नमुना बन्नुपर्छ प्रौढ अवस्थाकोहरूले। अनि यहाँ के भन्छ भने हिब्रू 11:24 देखि 26मा यहाँ यसो भनेर लेखेको छ, पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरको मानिसहरूसँग थिचोमिचोमा पर्न रोजे। कसले? मोसाले। मिश्र देशको धन दौलतभन्दा ख्रिस्टको निम्ति निन्दित मूल्यवान सम्पत्ति ठाने, किनभने तिनले आफ्नो दृष्टि इनामतिर लागेका थिए। यो प्रौढ आस्थाको क्रिस्चियन, वचनमा परिपक्व भएको क्रिस्चियनको उदाहरण हो। किनभने विश्वासमा वचनमा परिपक्व भएको क्रिस्चियनले संसारको क्षणिक सुखभन्दा, उसलाई थाहा छ ऊ अझै पनि संसारमा 60 वर्ष बाँच्नु छ, तर प्रौढ र परिपक्व क्रिस्चियनले त्यो 60 वर्षलाई परमेश्वरको समयमा त्यो नथिङ, त्यो केही पनि होइन, एउटा ग्याप मात्र सोध्छ उसले। त्यसकारण संसारमा भएको सुख सुविधाले परमेश्वरलाई रिझाउन सक्दैन भन्ने उसले बुझ्छ। अनि उसले के गर्छ त? त्योभन्दा बरु परमेश्वरको निम्ति थिचोमिचोमा कष्ट सहन त्यो रोज्छ। हेर्नुहोस्, त्यो रोज्छ। अनि कतिपल्ट आज क्रिस्चियनहरूले, पास्टरजी कति बजी हो? टाइम त भएन, 12 बजी हो। अच्छा, अनि त्यसो हुँदाखेरि होइन, प्रभुको निम्ति दुःख उठाउन उसले रोज्छ। मोज मजामा बस्नुभन्दा पनि प्रभुको निम्ति दुःख उठाउन, अनि धन दौलत भन्दा पनि, संसारको धन दौलतमा भन्दा पनि ख्रिस्टको निम्ति निन्दित हुन मूल्यवान सम्पत्ति ठान्छ। त्यसको मतलब पैसा नकमाउनुहोस् भनेको होइन। पैसा नकमाउनुहोस्, नोकरी नगर्नुहोस्, येशूको पछि म हिँड्न लागे फर्कन्न फर्कन्न भन्दै होइन, काम पनि छोडिदिनुहोस्, काम पनि छोडिदिनुहोस्, नोकरी पनि छोडिदिनुहोस्, होइन, भएको रुपियाँ पैसा पनि सबै बाँडेर टाट हुनुहोस् भन्नु खोजेको होइन। परमेश्वरको इच्छा तपाईँ जोगी हुनु होइन। हेलो, परमेश्वरको इच्छा तपाईँ जोगी हुनु होइन। परमेश्वरको इच्छा तपाईँ उहाँको अनुग्रहको सम्पत्ति अनुसार ख्रीष्ट येशूमा तपाईँको सबै आवश्यकता जुटाइनु हो, अनि तपाईँसँग प्रशस्त हुनु हो र तपाईँले प्रशस्त गरी उहाँको सेवाको काममा दिनु हो। तर मूर्ति पूजा तपाईँ गर्नुहुन्छ गर्नुहुन्न? एफिसीले भन्छ नि, लोभ लालच गर्नु भनेको मूर्ति पूजा हो। लोभ लालच चाहिँ गर्नुहुन्छ गर्नुहुन्न? गर्नुहुन्छ नि। मूर्ति पूजा त अलिकति आएन। पास्टरले जब शनिबारको दशांश दिनुपर्छ होइन, भेटी दिनुपर्छ, परमेश्वरको काममा दिनुपर्छ भने नि तपाईँले बाबुहरूको चाहिँ पकेटमा हात जान्छ, यहाँदेखि डलर खुस्किने हो कि, दिदीबहिनीको पर्स टाइट पक्रिन्छ, यो पास्टरले त खुस्काउनु आँट्यो त पैसा यहाँदेखि। लोभ लालच। तपाईँ लोभ गर्दै हुनुहुन्छ नि, तपाईँ गएर अब यहाँको मन्दिरमा के हुन्छ मलाई थाहा छैन, तर उता हिन्दू धर्ममा हरेक हुन्छ मूर्तिहरू। तपाईँ त्यहाँ गएर ढोक्दै हुनुहुन्न, पूजा गर्दै हुनुहुन्न, तर तपाईँको गोजीमा भएको, पर्समा भएको टक्के देवी नगद नारायणलाई पूजा गर्दै हुनुहुन्छ। अनि गर्दै हुनुहुन्छ यसो घन्टी यहाँ थाल, हालेलुया होसना, हालेलुया, हालेलुया होसना, हालेलुया, हालेलुया होसना, हालेलुया। त्यो छ होइन, त्यो गीत छ नि, थाहा छ? त्यो गीत थाहा छ? उता भने चाहिँ ओम जय जगदीश हरे, कुनै के जाति के जाति के जाति रे भन्छ। तर तपाईँ क्रिस्चियन भएको कारणले चाहिँ टक्के नारायण र टक्के देवी र नगद नारायणलाई हालेलुया होसना तपाईँले गर्दै हुनुहुन्छ। भिन्नता के हो त? तपाईँ मूर्तिमा मन्दिरको अगाडि जानु भएको छैन, त्यति नै फरक छ। तर परिपक्व विश्वासीले परमेश्वरको राज्यको लागि, किन उसलाई थाहा छ यो संसारमा मेरो मिसन भनेको परमेश्वरको राज्य स्थापना गर्नु हो। मेरो भिजन भनेको जुन परमेश्वरले मानिसहरू बाँचुन् भनेर देख्नुहुन्छ त्यसलाई निरन्तरता दिनु हो। यो मान्छे अगाडि हाम्रो अगाडि उभिरहेको छ, 12 पुस्तादेखि बाजेले दिएको भिजनमा मिसनमा हिँडिरहेको छ। त्यो भिजन र मिसन अगाडि लानु हो। त्यसको मतलब कङ्काल हुनु, जोगी हुनु भनेको होइन। अनि अर्को कुरा, तपाईँ सांसारिक कुराहरूलाई आत्मिक कुराहरूभन्दा माथि राखेर आत्मिक रूपमा बढ्न सक्नुहुन्न। सांसारिक कुरालाई चाहिँ माथि राखेर तपाईँ अगाडि बढ्न सक्नुहुन्न। तपाईँ आत्मिक प्राणी भएको कारण, तपाईँ आत्मिक मानिस भएको कारण तपाईँको प्रायोरिटी, प्राथमिकता भन्ने आत्मिक कुरा हुनुपर्छ, सांसारिक कुरा होइन। हो, तपाईँलाई एजुकेसन चाहिन्छ, डिग्री चाहिन्छ, होइन, तपाईँलाई चाहिन्छ त्यो, तर तपाईँको प्रायोरिटी त्यो नभएर यो मेरो रुपियाँ पैसाले, यो मेरो डिग्रीले, यो मेरो एक्सपर्टिजले चाहिँ परमेश्वरको राज्य बढ्नुपर्छ। परमेश्वरको राज्यमा हेर्नुहोस्, हामी हरेक परमेश्वरको राज्य यति महान छ, परमेश्वर यति शक्तिशाली हुनुहुन्छ, सामर्थ्य हुनुहुन्छ, उहाँ सृष्टिकर्ता हुनुहुन्छ, र पनि परमेश्वरलाई तपाईँको खाँचो छ, हाम्रो खाँचो छ। त्यसै कारण परमेश्वरले ख्रीष्ट येशूमा हामी सबैलाई दान वरदान दिनुहुन्छ, क्षमता दिनुहुन्छ, ट्यालेन्टहरू दिनुहुन्छ। परमेश्वरको राज्यमा निर्माण गर्नको लागि हामी सबै एक एकवटा इँटा बोकेर, इँट थाहा छ, इँटा बोकेर हामी परमेश्वरको राज्य निर्माण गर्छौँ। हामी सबैलाई परमेश्वरलाई खाँचो छ। यसै कारण तपाईँ र मैले के त हाम्रो प्राथमिकता कहाँ लाउने? परमेश्वरको राज्य निर्माणमा। पढ्नुहोस्, म परमेश्वरको राज्य निर्माण गर्न प्रयोग गरियौँ भनेर। जब गर्नुहोस्, परमेश्वरको राज्यमा म थोरै मात्र भए पनि प्रयोगमा आउन सकौँ भनेर। पैसा कमाउनुहोस्, मेरो पैसाले परमेश्वरको राज्यमा केही हुन सकोस् भनेर। मलाई कथा त आउँथ्यो नि, समय धेरै छैन, तर म समय सक्ने बेलामा चाहिँ भन्छु, यसो औँला उठाउनु है, सुन्नु मन लाग्यो भने, अनि के भन्दा कथा भन्नु, तर अहिले होइन। यशैया 1:19, यदि तिमीहरू राजी र आज्ञाकारी भयो भने तिमीहरूले यो देशको असल असल कुरा खान पाउनेछौ। तिमी राजी र आज्ञाकारी भयो भने, जब तपाईँले होइन कहीँ पनि एलियाको नोकर जस्तो बादल देख्नुहुन्न पानी ल्याउने, अभाव र खाँचोहरूमा देख्नुहुन्छ। एलियालाई जस्तो पानी र रोटी खुवाउने काग तपाईँ देख्नुहुन्न। तर तपाईँले याद गर्नुहोस्, यदि तिमीहरू राजी र आज्ञाकारी भने देशको असल कुराहरू खानेछौ। भन्नु मतलब यदि तपाईँ तयारी हुनुहुन्छ भने परमेश्वरले आफ्नो राज्यबाट तपाईँको हरेक आवश्यकता र खाँचोहरू जुटाइदिनुहुन्छ। किनभने परमेश्वरलाई थाहा छ, तपाईँले नसोचेको नचिताएको अवस्थामा रिसोर्स कहाँ छ परमेश्वरलाई थाहा छ। एलियालाई के भयो त? ऊ डरले लुकिरहेको थियो। परमेश्वर, यो देशमा सबै बाल देवताको पछि लागे, एस्तेरत देवीको पछि लागे, दागोन देवताको पछि लागे, मोलेक देवताको पछि लागे, म मात्रै एउटा तपाईँलाई विश्वास गर्ने बाँचेको छु। परमेश्वरले के भन्छ? एलिया, यो देशमा त मात्र होइन, 7000 मानिसहरू बालको अगाडि नझुक्ने मानिसहरू मैले सुरक्षित राखेको छु। तपाईँले कहीँ पनि स्रोत देख्नुहुन्न, अनि आशा गर्नुहुन्छ एलिया पानी ल्याउ, एलियाको काग पानी ल्याउन, रोटी ल्याउन, यहाँ कसै म देख्दिनँ जस्तो लाग्छ। तर परमेश्वरले 7000 स्रोतहरू तपाईँको लागि राखिदिनु भएको छ। शर्त तपाईँ राजी र तत्पर हुनुहुन्छ कि हुन्न, आज्ञाकारी हुनुहुन्छ कि हुन्न, विश्वास गर्नुहुन्छ कि हुन्न, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। तर उहाँ हामीलाई ती कुराहरू प्रथम स्थानमा राखेको चाहनुहुन्न। जो तपाईँले देखिरहनु भएको छ, तपाईँका निड्सहरू, तपाईँका आवश्यकताहरू, तपाईँका खाँचोहरू, तपाईँको भोलिको जीवनमा हिँड्दाखेरि चाहिने आवश्यकताहरू, शिक्षाका कुराहरू तपाईँलाई चाहिन्छ भन्ने थाहा छ, तर तपाईँले त्यो कुराहरू फर्स्ट प्लेसमा राखेको उहाँ चाहनुहुन्न। ईश्वरको राज पहिले खोजी गर, तर उहाँको धार्मिकता सबै के गर्नेछ? थपिनेछ। येशू धार्मिकताको सूर्य हुनुहुन्छ। येशूको पछाडि हिँड्न थाल्नुहोस्। तपाईँको छायाले के गर्छ तपाईँलाई? हेलो, कुरा बुझ्नु भएन पक्का पनि हो।
ताली बजाइदिनु, जुनुले बुझेको कुरा अरूले बुझेन। अब जुनाले बुझ्यो, अरूले बुझेन। येशू धार्मिकताको सूर्य हुनुहुन्छ। उहाँले भन्नुहुन्छ ईश्वरको राज्य पहिले खोजी गर अथवा उहाँको धार्मिकता खोजी गर, सबै थोकले तिमीलाई पछ्याउनेछ। येशू धार्मिकताको सूर्य हुनुहुन्छ। यदि येशूलाई हामीले पछ्याउन थाल्यौँ भने, धार्मिकताको सूर्यलाई पछ्याउन थाल्यौँ भने छायाले हामीलाई पछ्याउँछ। किन धन सम्पत्ति छाया हो? आज हातमा छ, भोलि छैन। हेर्नुहोस्, अङ्ग्रेजीमा एउटा शब्द छ पपर भन्छ नि, पपर कि पाउपर कि के हो, अब त्यो मलाई त्यति आएन। त्यो भनेको कङ्गाल हो। करोडपतिदेखि कङ्गाल भएको मानिसहरू हामीले देखेका छौँ, अनि कङ्गालबाट करोडपति भएका मानिसहरू पनि हामीले देखेका छौँ। धेरै उदाहरणहरू छन्। एकजना मान्छे भर्जिनियामा सानो केटा थियो, पत्रिका बेच्थ्यो, पेपर बोय थियो। आम बाबु थिएन उसको, म जान्दिनँ उसको आम बाबु को थियो, किनभने उसँग म थिइनँ होइन, मेरो बाबुभन्दा पनि सायद जेठो थियो होला। तर मैले पढेँ, ऊ पत्रिका, त्यो बिक्री नभएको पत्रिका ओछ्याएर पत्रिका ओढेर सुत्थ्यो। त्यो पत्रिका त्यो पढ्दाखेरि मेरो आँसु झऱ्यो, मेरो मन रुयो। मेरो त कमसेकम मेरो बाबु थियो, अनि मेरो बाबु ब्रिटिस आर्मीको क्याप्टेन थियो। दुःख मैले देखिनँ, तर त्यो नानीको अवस्था त म रुएँ, मेरो मन रुयो। हेर्नुहोस् त, त्यो यत्रो ठुलो संसारमा यति धेरै पपुलेसन भएको ठाउँमा ऊ एक्लो थियो। ऊ पत्रिका ओछ्याउँथ्यो, पत्रिका ओढेर सुत्थ्यो। अनि एक दिन एउटा भद्र भलाद्मी मान्छे त्यहाँ जाँदै थियो। उनले फाटेको जुत्ता थियो, अनि फाटेको जुत्ता, मुख आँ भएको जुत्ता, औँलाहरू यसो हेरिरहेको थियो तलबाट, यस्तो भएर घुँडाहरू फाटिरहेको थियो, चाक फाटेको थियो। अनि उसको त्यस्तो जाडोमा त्यो धनी मान्छे थियो, अल्गो टोपी ओढेको, एकदमै गरम कोट लगाएर हिँडिरहेको, लट्ठी घुमाउँदै, उहिलेको भद्र भलाद्मी लट्ठी लिएर हिँड्थे, अनि सुल्फा पिउँदै। अनि उसले पत्रिका किन्ने भने, आजको फ्रेस पेपर किन्ने भनेर दियो। उसले भन्यो यसो, अनि उसले पेपर लियो, अनि यसो हेऱ्यो, तिमी के गर्छौ भने, कहाँ बस्छौ, के गर्छौ भन्दा, अब मेरो चाहिँ आमा बाबु को म जान्दिनँ, म अहिले मेरो घर पनि छैन, म चाहिँ ऊ त्यो बेन्चको मुनि सुत्छु, यो उब्रेको पत्रिका ओछ्याउँछु, ओढ्छु र म त्यहाँ सुत्छु। अनि यो पत्रिका उब्रेको, अनि पैसा बेचेको पैसा लगेर दिन्छु, अनि त्यसको कमिसन मलाई दिन्छ, त्यो खान्छु, अनि सस्तोको लुगाहरू किन्छु बस्छु। त्यो भर्खर 10-11 वर्ष केटो थियो। अनि उसले सोध्यो, के तिमी पढ्न चाहन्छौ? अब कसैले पढायो भने म पढ्छु, मेरो ठुलो इच्छा छ भन्यो। अनि तिमी चिन्छौ, तिमीसँग बात मार्ने मान्छे को हो? यो पत्रिका कसलाई बेच्दैछ तिमीलाई थाहा छ भने? अँ, म जान्दिनँ। तिमीले त्यो मान्छेलाई पत्रिका बेच्दैछौ जुन मान्छेको प्रेसमा यो पत्रिका छापिन्छ, त्यो पत्रिका छापिने प्रेसको मालिक हो म। ल भोलिदेखि तिमी स्कुलमा जानेछ। उसले स्कुलमा लगाइदियो। अनि कथा सक्यो त्यहाँनिर। त औँला उठाउनु भएको छैन, त्यो चाहिँ भरै भन्छु त्यसको चाहिँ। अनि पछि आएर त्यो मान्छे पढ्दा पढ्दा उसले ल पढ्यो, अनि ऊ एकदमै न्यायाधीश भयो, मेजिस्ट्रेट भयो, अनि ती ठाउँमा आयो। अनि त्यो लगभग 30-40 वर्ष पछाडिको कुरा थियो। अनि ऊ त्यहाँ आइपुग्दाखेरि उसले सम्झ्यो, अनि ऊ एक हिँड्दै गर्दाखेरि उसले त्यो ठाउँ देख्यो जहाँ एकपल्ट पत्रिका बेच्नु कुद्थ्यो होइन। अनि उसले भन्यो, सम्झ्यो, अहो त्यहाँ एउटा मान्छे थियो, त्यो मान्छेले चाहिँ मलाई यो पत्रिका बेच्ने एउटा पेपर बोयबाट, यो भुइँमा सुत्ने मानिसबाट मलाई आज न्यायाधीश बनाउन सक्यो। अहो त्यो को होला, म खोज्छु भनेर उसले त्यो ठाउँमा गयो। 40 वर्ष पछाडि यहाँ एउटा प्रेस थियो भन्दा धेरैले बिर्सिसके, खै को नि थाहा छैन त हामीलाई। खोज्दा एक दुईजना बुढो मान्छेलाई भेटायो। अनि यो प्रेस थियो, अँ यहाँ पहिले प्रेस थियो, यहाँ एउटा पत्रिका छाप्थ्यो, त्यो प्रेसमा एउटा प्रेस थियो नि, त्यसको मालिक मऱ्यो भन्दा मरेको छैन, त्यो मालिक कहाँ छ त भन्दाखेरि ऊ त्यो पर कुनामा बस्ने बुढो मान्छे हो त्यो उसको मालिक। छक्कै पर्यो, अनि कसरी त्यस्तो भयो? त्यहाँ ठुलो समस्या आयो।
समस्या आयो, आगो लाग्यो, उसको प्रेस डढ्यो, उसको बिजनेस खत्तम भयो, अनि उसलाई उसकोसँग केही बाँकी रहेन, अहिले ऊ मागी खाँदैछ भने। अनि ऊ कुद्दै कुद्दै गयो, अनि फल्ना मिस्टर फल्ना भन्यो भने, अनि उसले अब आँखा पनि कमजोर भएको थियो, चिन्न सकिनँ मैले भने। अनि 40 वर्ष अगाडि तपाईँले ऊ त्यहाँदेखि उठाएको त्यो पेपर बोय आज यो तपाईँको सहरमा न्यायाधीश भएर आएको छ। अब तपाईँको यहाँ बस्ने दिन गयो। उसले अँगालो मार्यो, सबै मान्छे छक्क परे, यो नयाँ आएको न्यायाधीश त बाउला हो कि हो, यो माग्ने एउटा थोत्रे लम्फू बुढोलाई पो अँगालो मार्दैछ। उनले अँगालो मारेर लगेर गयो आफ्नो घर। तपाईँ मेरो बाबु हो। हेर्नुहोस्, एउटा कङ्गाल, एउटा धनी मान्छे कङ्गाल भएर गयो, एउटा कङ्गाल के हो, धनी मान्छे भएर गयो। त्यस कारणले गर्दा हामीले देखिरहेका छौँ। त्यस कारण धन सम्पत्ति रुपियाँ पैसा भनेको छाया हो, त्यो ओभरनाइट त जान्छ। जसरी त्यो रात पर्छ छाया जान्छ, छायाको पछि कुद्यौँ भने कहिले भेट्छौँ त? म यहाँदेखि पछ्याउनु थाल्यो भने यत्तिकै पानीमा पनि हिँड्ने मेरो शक्ति छ अरे मानिलिउँ, घुमेर नेपाल पुग्छु होला हिँडेर, छाया कहिले भेट्दिनँ होइन। तर घामको पछि लाग्न थाल्यो भने साँझ परिन्जेल छायाले हामीलाई पछ्याउँछ। प्रभुको पछि लाग्यौँ भने हामी नमरिन्जेलसम्म सबै कुरा, धन सम्पत्ति भन्नाले करोडौँ करोडौँ भन्नु खोजेको होइन, तपाईँ र मेरो आवश्यकताहरू उहाँको अनुग्रहको सम्पत्ति अनुसार ख्रीष्ट येशूले जुटाउँदै लानुहुन्छ, पछ्याउँदै लानुहुन्छ। मैले भने एक समय मेरो एउटा पेनले साल बिताउँथेँ म, दुईवटा सर्टले साल बिताउँथेँ, कलेज जाँदाखेरि राति धुन्थेँ बिहान लगाउँथेँ, त्यो अवस्थामा थिएँ म। मेरो बाबु धनी मान्छे भए पनि म विश्वास गरेको कारणले गर्दा म एउटा फ्याँकिएको जस्तो भएको थिएँ। तर अहिले मलाई त्यस्तो छैन। उहाँको अनुग्रहको सम्पत्ति अनुसार ख्रीष्ट येशूमा परमेश्वरले मलाई चाहिने सबै कुराहरू जुटाइदिनु भयो, आवश्यकताहरू सबै जुटाइदिनु भयो। अहिले नेपालमा ठुलो क्रिस्चियनहरूलाई समस्या आइरहेछ, ठुलो समस्या, चिल्ड्रन होम्सहरूलाई समस्या आइरहेछ। अनि त्यो समस्या हामीलाई पनि आयो। म यहाँ छु, मेरो श्रीमती मेरो छोराहरू ठुलो मेन्टल प्रेसर टर्चरमा परे। तिनीहरूले पनि मलाई मेन्टल त्यहाँ परेपछि मलाई चाहिँ पर्दैन त। हाँसेको देख्नुहुन्थ्यो, हँसाउनु भएको, हँसाएको हँसाउँथेँ म, तर भित्री म प्रार्थना गर्थेँ, बढिरहेको थिएँ विश्वासमा। अनि हामीलाई $17,000 खाँचो थियो हाम्रो होम दर्ता गर्नको लागि। त्यो पैसा कसले दिन्छ? त्यत्रो पैसा हामीले सरकारलाई देखाउनु पर्ने भयो। अनि मात्र हाम्रो हातमा 16-17 जना टुरा टुडी नानीहरू छ। कसैको आमा छ बाबु छैन, कसैको बाबु छ आमा छैन, सानो बाबु छ सानो आमाले बाहिर बाटोमा फ्याँकिदिएको नानीहरू छ, बाबु आमा नभएको नानीहरू, तिनीहरूको भविष्य डमाडोल हुनु परे। 17 जनामा 7-8 जना त क्लासमा फर्स्ट पोजिसनको नानीहरू हो, तिनीहरू गल्लीमा पुग्ने परे। प्रार्थना गरेँ, प्रार्थना गरेँ। आज बिहान मैले इमेल भएँ, $16,000 प्रबन्ध भयो। त्यो पैसाको पछि लागेको भए मैले पनि काम गर्नु थाल्नु पर्थ्यो होला सायद। अनि अब अङ्ग्रेजीमा नभनौँ है, अब सबैले थाहा पाउँछ। अब अवैध भन्ने थिएँ होइन। अब यहाँ भरे त चढ्दो रहेछ कतातिर होइन। म हुने थिएँ, काम गर्नु पर्थ्यो मैले 16,000को लागि हात पसार्नु पर्थ्यो होला, तपाईँहरूलाई पनि सायद भन्नु पर्थ्यो होला, तर परमेश्वरले जुटाइदिनु भयो। त्यसकारण परमेश्वरले मलाई जुटाइदिनु, तपाईँलाई जुटाइदिनुहुन्न। मलाई थाहा छैन कुन ब्याङ्कदेखि आउँदैछ, तर परमेश्वरले जुटाइदिनु भयो। त्यस कारणले धार्मिकताको सूर्यको पछि हिँड्नु थाल्यो भने परमेश्वरले जुटाइदिनुहुन्छ। हेर्नुहोस्, तर हामी के गर्नु पर्यो? धार्मिकताको सूर्यको पछि परिपक्व हामी विश्वासमा बढ्दै गयौँ। हामी प्रौढ अवस्थामा, हाम्रो क्रिस्चियन विश्वासको स्तर प्रौढ अवस्थामा पुग्यो अनि हामी एडल्टहुडमा पुगेका छौँ भने हामी परमेश्वरको वचनको प्रतिज्ञाहरूलाई हाम्रो जीवनमा हाम्रो मुखद्वारा स्वीकार गर्छौँ। परमेश्वरको वचन पढ्ने मात्र होइन, तपाईँको अवस्थामा स्वीकार गर्ने पनि हो। तपाईँको अवस्थामा स्वीकार गर्ने हो। तपाईँ शारीरिक रूपमा कमजोर हुनुहुन्छ, रोग र बिमार हुनुहुन्छ, तपाईँले आफ्नो शरीरलाई भन्ने हो, येशू ख्रीष्टको कोराको चोटले म निको भएँ, येशू ख्रीष्टले मेरो रोग बिमार सबै कष्टहरू 2000 वर्ष अगाडि उहाँले आफ्नो शरीरमा बोक्नुभयो। स्वीकार गर्ने हो। तर दुधे अवस्थाको क्रिस्चियन के गर्छ? ए कि मरिन्छ कि क्या हो, मरिन्छ कि क्या हो भन्छ। अलि बाल्य अवस्थामा पुगेर के भन्छ? डक्टरतिर कुद्नु पर्छ होला, हत्तेरिका कति इन्जेक्सन हान्दा पनि निको हुँदैन, प्रार्थना गर्दा पनि खोइ सुनाइ नै हुँदैन भन्छ। तर प्रौढ अवस्थामा क्रिस्चियनले के भन्छ? मेरो चङ्गाइ आउँदैछ। हालेलुया। येशूको कोराको चोटले निको भन्छ। अभाव र खाँचो आउँदा के हुन्छ? बाल्य अवस्थाको दुधे अवस्था क्रिस्चियनले अब कसले दिन्छ होला पैसा, कसले दिन्छ होला पास्टर बाबु, कसले दिन्छ होला एल्डर बाबु, कसले दिन्छ होला, मेरो लागि भेटी उठाइदेऊ न। बाल्य अवस्था क्रिस्चियनहरू के हुन्छ फेरि? अहो के गर्ने होला, अब टाउको लडाउनु थाल्छ, के गर्दा हुन्छ के गर्दा हुन्छ, ए चर्च नजाने, आइतबार पनि जब गर्ने, ओभर टाइम गर्ने, हरेक किसिमको कुराहरू हुन्छ। तर पढाउ अवस्थामा उनीहरूले के भन्छ? ख्रीष्ट येशूमा उहाँको सम्पत्तिले मेरो आवश्यकताहरू सबै जुटाइदिनुहुन्छ। पहिलो पत्रुस 1:3 ख्रीष्ट येशूलाई जानेको अथवा ख्रीष्ट येशूको बारेमा भएको ज्ञान अनुसार परमेश्वरले आफ्नो महिमाको लागि यो भक्तिको जीवन जिउन अथवा यस संसारमा भक्तिको जीवन जिउन चाहिने सबै कुराहरू उहाँले जुटाइदिनुहुन्छ। आमेन। मैले यो अलिकति भन्नु जानिनँ होला, बाइबल हेर्नुहोस् है। पहिलो पत्रुस 1:3 ख्रीष्ट येशूमा भएको ज्ञानको अनुसार, ख्रीष्ट येशूमा पहिलो पत्रुस 1:3 ख्रीष्ट येशूमा भएको ज्ञान अथवा उहाँलाई जानेको कारण, उहाँको बारेमा बुझेको कारण परमेश्वरले आफ्नो महिमाको निम्ति यस संसारमा भक्तिको जीवन जिउँदा चाहिने सबै आवश्यकताहरू उहाँले जुटाइदिनुहुन्छ। मेरो लागि यो ठुलो मन्त्र भयो, ठुलो मन्त्र भयो। रोग बिमारमा अनि आवश्यकता र कमी घटीमा, कमजोरीहरूमा मेरो लागि ठुलो मन्त्र भयो। म यही भन्छु, ख्रीष्ट येशूलाई म चिन्छु, उहाँको ज्ञान ममा छ, उहाँले मलाई कहिले पनि टुहुरा छोड्नुहुन्न, मेरो खाँचो र आवश्यकताहरूमा उहाँले कहिले पनि मलाई त्याग्नुहुन्न, रोग र बिमारको अवस्थामा कहिले पनि मलाई त्याग्नुहुन्न, किनभने मेरो आवश्यकताको निम्ति, मेरो दरिद्रता र मेरो गरिबीको निम्ति येशू ख्रीष्ट दरिद्रता उहाँले लिनुभयो र मलाई धनी बनाउनु भयो उहाँले। र उहाँ चङ्गैमा जिउँ, स्वास्थ्यमा जिउँ उहाँले कोर्राको चोट सहनुभयो, सबै श्रापहरू आफूमाथि लिनुभयो। अब्राहममा दिइएको सबै आशिषहरू म अन्य जातिमा आओस् भनेर ख्रीष्ट येशू क्रुसमा चढ्नुभयो र अब्राहमको आशिष सबै मेरो जीवनमा आयो। मलाई सराप्नेहरूलाई परमेश्वरले सराप्नुहुनेछ, मलाई आशिष दिनेहरूलाई परमेश्वरले आशिष दिनुहुनेछ, किन अब्राहमको आशिष हो नि त त्यो। आमेन। मैले बुझ्न थालेँ, तपाईँ परिपक्व, तपाईँ पनि आफ्नो जीवनमा लागू गर्न थाल्नुहुन्छ र परमेश्वरको आशिष आफ्नो जीवनमा अनुभूति गर्न थाल्नुहुन्छ। अनि यहाँ के भन्दछ भने रुपियाँ पैसा हुन गलत होइन, तर रुपियाँ पैसाले कमारा बनाएको गलत हो। हेलो, रुपियाँ पैसा हुनु गलत होइन। तपाईँको गोजीमा अट्टी नअट्याउनु होइन, गोजी तपाईँको वालेटमा, तपाईँको पर्समा अट्टी नअट्टी भएर फुतफुत उफ्रिनु पो खोज्छ माछा जस्तो, तर त्यो चाहिँ भट्टीमा जानु राम्रो होइन। मन तपाईँको आइफोन छ, आइफोन S5 छ, अर्को आइफोन S5 दुईटा बोक्नुमा जानु होइन। अलरेडी तपाईँसँग एउटा छ नि, किन चाहियो दुईटा? येशूले त भन्नुभयो जोसँग दुईटा दाउरा छ एउटा नहुनेलाई देऊ, जोसँग दुईटा छ एउटा नहुनेलाई देऊ, नहुनेलाई देऊ। तर परमेश्वरले कसलाई देखाउँछ त्यसलाई देऊ, जसलाई पाए त्यसलाई नदेऊ, होइन? जसलाई पाए त्यसलाई नदेऊ, तर जसलाई देखाउनुहुन्छ त्यसलाई देऊ। मसँग दुईटा गाडी छ, नयाँ होइन है, तर पुरानो। प्रार्थना गर्दैछु, रिप्लेसमेन्टमा मेरो गाडी आउँदैछ, एउटा गाडी कसलाई दिउँ भन्दैछु, एउटा गाडी कसलाई दिउँ, बोलाउँछु, नामसारी गर्छु, लैजाऊ, सेवामा प्रयोग गर त्यो, किन मैले सित्तैमा पाएको हो नि त, किन मैले पैसा लिनु? आमेन। किनभने समुचित प्रयोग गर। मैले गफ गरेको होइन, एक दिन सुन्नुहुन्छ, तर कसैले मेरो नाम बढाइ गरोस् भन्ने म चाहन्न, किन सित्तैमा पाएको, मैले के लगाएको छुइनँ भने किन मैले बेच्नु? कसैले मलाई परमेश्वरको सेवा गर्दैछस् स्याबास भनेर दिएको छ भने मैले परमेश्वरको सेवा गर्दैछस् 2 लाख ल्याऊ लैजाऊ यो भन्नु त भएन नि त। नेपालीको चलन के हुन्छ, 5 लाखको के अरे 5 लाखको थोत्रो गाडी ल्यायो अनि मर्मत गरेर 10 लाखमा बेच्ने बानी हुन्छ। हेर्नुहोस् है, मोबाइल किन्छ सेकेन्ड ह्यान्डमा 2000मा अनि अलिकति चटाचुटुक बनाउँछ 3000मा बेचिदिन्छ। नाफा खाने बानी मात्र छ। अरे हामी प्रभुमा हौँ, किन रुपियाँ पैसाको हामी नोकर बन्ने? रुपियाँ पैसा चाहिँ के अरे त? खराब असल नोकर अरे, खराब मालिक अरे। डाकु डकैती गर्न कसले लाउँछ? पैसाले नै पैसा चोर्न लाउँछ किन? तँलाई खाँचो भयो, मलाई तँलाई मेरो आवश्यकता तँलाई छ नि, अब तेरो हातमा छुइनँ म त ब्याङ्कमा पो छु त, अर्काको गोजीमा पो छु त, अतै नै मलाई हात पार्नु त तँलाई लुट्नुपर्छ, जा भन्यो। अनि भन्नुहुन्छ मैले कसरी अर्काको गोजीमा हात हाल्नु? किन अर्काको गोजीमा हात हाल्नु पर्यो? आफ्नै गोजीमा हात हाल्नु, बिर्सेर अर्काकोमा लगाइदिनु, बस भइगयो नि, होइन? हेर्नुहोस्, रुपियाँ पैसा खराब मालिक हो। परमेश्वर तपाईँ समृद्ध भएको चाहनुहुन्छ। धेरै विश्वासीहरूले परमेश्वरले हामीलाई समृद्ध भएको चाहनुहुन्छ भन्दा विश्वास गर्दैन। त्यो उनीहरूको मामला हो, मेरो मामला होइन। तर म विश्वास गर्छु परमेश्वरले हामीलाई समृद्ध भएको चाहनुहुन्छ, तर समृद्ध भएर घमण्ड गरेको चाहनुहुन्न, समृद्ध भएर पाप गरेको चाहनुहुन्न, समृद्ध भएर आफूसँग भएको स्रोत साधनहरू लापरवाही गरेको चाहनुहुन्न। तपाईँको गोजीमा भएको एक एक पैसाको लेखा परमेश्वरले लिनुहुन्छ। जसरी अघि हाम्रो ड्यानियलले भन्नुभयो, हामीले बोलेको हरेक वचनहरू किताबमा लेखिएको हुन्छ, बुकमा लेखिएको हुन्छ, रेकर्ड गरिएको हुन्छ। तपाईँहरू मेरो भएको पैसा पनि परमेश्वरले हिसाब गर्नुभएको हुन्छ, किनभने दिने उहाँ हो, उहाँले लेखा पनि लिनुहुन्छ। भेटीको लिफा आउनुभन्दा अगाडि $1 तयार गरेको पनि उहाँले देखिराख्नु भएको छ। $5 $10 उता उता हालेर $1 निकालेको पनि भन्नुहुन्छ। डिके दानियलजी, हामीसँग भएकै त्यति हो त, कहाँदेखि तपाईँले हामीलाई $20 हाल्नु लाउनुहुन्छ हौ? भएकै त्यति त हो हाम्रो। अनि कालको बेलामा इसाकले के गर्यो? बिउ छर्यो। सबै इजिप्टतिर गए। परमेश्वरले के गर्नुभयो? कनानमा बिउ छर। सबैले हाँसे, हेर पानी परेको छैन, यो इसाक के पो भयो? दनादन 12 हल गोरु नारेर जोत्दैछ, बिउ छर्दैछ। त्यो बिउ चाहिँ बरु खाएको भए बाँच्थ्यो, हामीलाई दिएको भए धर्म हुन्थ्यो भन्छ। इसाकले के गर्दैछ? बिउ छर्दैछ। परमेश्वरको अनुग्रहले बाइबलमा पानी पर्यो भनेर त लेखेको छैन, तर अब्रामले 100 गुणा बाली उठायो। अब्राम धनी भयो। परमेश्वरलाई दिनु पनि त्यो हो। तपाईँले यो फेरि नसोच्नुहोस् म $100 हाल्छु 10,000को लागि प्रार्थना गर्छु, होइन, त्यो नगर्नुहोस्। तपाईँको त्यो बिउ लाउनुहुन्छ, मकैको बिउले दुईटा घोगा निकाल्छ कि डमरू जस्तो मकै फलाउँछ कि तपाईँलाई थाहा छैन नि, थाहा छ? तर मकै चाहिँ फलाउँछ। आमेन। 3 घोगा पनि लाग्न सक्छ। तपाईँले प्रार्थना गर्ने 3 घोगा लागोस् भनेर आशा गर्ने, विश्वास गर्ने हो। तपाईँले परमेश्वरको राज्यमा छर्नुहुन्छ नि बिना कन्जुसै, परमेश्वर खुसीसँग दिनेलाई प्रेम गर्नुहुन्छ। तपाईँले $1 दिएर परमेश्वरले मलाई यत्रो प्रेम गर्न नसोच्नुहोस्, अत्तरिका $10 उता फ्याँकेर नि कहाँ छ यो $1, चिमोटेर निकालेर परमेश्वर हेरिराख्नु भएको छ, हाँस्दै हुनुहुन्छ कि दुखित हुनु म जान्दिनँ। तेरो लागि म दरिद्र भएँ ताकि त धनी हुँ भनेर भनिराख्नु भएको छ। तर तपाईँको मानसिकता चाहिँ के छ त? गरिब मानसिकता। गरिबी भनेको स्टेट अफ माइन्ड हो, मानसिक अवस्था हो। गरिब मान्छे पनि धनी जस्तो खान सक्छ आफ्नो पैसाले भ्याए अनुसार। के गरिब मान्छेले गएर 5 स्टार होटेलमा सुत्दा मात्र धनी हुन्छ र? ऊ $40 पर नाइटको मोटेलमा गएर पनि राजा जस्तो मजाले घर घर घुर्दै सुत्नु सक्छ नि धनी जस्तो। $500 पर नाइट तिरेर रातभरि 1 बजीसम्म कोल्टे फेर्दै सुत्नुभन्दा $40को खाटमा मजाले घुर्दै सुत्नु सक्दैन? एउटा मान्छेले पोस्ट गरेछ, पोस्ट गरेको मैले पढेँ, रुपियाँ पैसाले 1.5 लाखको खाट दिन्छ, तर 1.5 घन्टाको निद्रा पनि दिन सक्दैन अरे रुपियाँ पैसाले। रुपियाँ पैसाले भात दिन सक्छ तर भोग दिन सक्दैन। अगाडि 84 व्यञ्जन राखेको छ नि, गए पो मुखमा चबाउँदा चबाउँदा गुलियो भइसक्यो तर छिरे पो तल। हेर्नुहोस्, नोट नोटको थाक छ नि ओछ्यानमा, पसेर निद्रा लागे पो। हेर्नुहोस्, परमेश्वर गरिब मान्छे पनि करोडपति जस्तो भएर खान सक्छ, सुत्न सक्छ, तर करोडपतिले गरिब जति पनि खानु सक्दैन बिचरा। अब ग्वाम ग्वाम खाउँ भनेको अब हुँदैन कि कसो बहिनी, उहाँहरूमा दाजु बहिनी हो कतिपल्ट। तर हामी हाम्रो अवस्थामा प्रभुलाई महिमा दिन्छौँ, किन येशूको कोराको चोटले हामी निको भएका छौँ। आमेन। किन तेस्रो यूहन्ना 2 भन्छ, प्रिय मित्र, म प्रार्थना गर्दछु कि सबै कुरामा तिम्रो भलो होस् र तिम्रो स्वास्थ्य ठिक रहोस्, तिम्रो आत्मिक जीवन ठिक छ भन्ने म जान्दछु। आत्मिक जीवन ठिक छ भने होइन, सबै कुरा भन्ने बित्तिकै मानसिक कुरा पनि अनि स्वास्थ्य पनि, सबै कुरामा उहाँ हाम्रो भलो चाहनुहुन्छ। आत्मिक समृद्धि पहिले आउँछ। भजन 1:1-3 धन्य त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको अवस्थामा नै त्यो खुसी रहन्छ। त्यसले दिनरात उहाँकै अवस्थामा मनन गर्छ। एउटा प्राउड अवस्थाको आत्मिक क्रिस्चियनको बारे भन्दैछु म। त्यो खोलाको किनारामा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन। त्यसले जे गर्छ त्यसमा त्यो सफल हुन्छ। एउटा आत्मिक परिपक्व, आत्मिक अवस्थामा छिप्पिएको, प्राउड अवस्थामा पुगेको क्रिस्चियनको बारेमा। अनि त्यसले धार्मिकता के हो उसले बुझ्छ। मैले सुरुदेखि भन्दैछु, धार्मिकता भनेको परमेश्वरको उपस्थितिमा बिना सङ्कोच, बिना भय, बिना डर, बिना लाज उभ्न सक्ने क्षमता भनेको धार्मिकता हो। धार्मिकता भनेको सातै दिन बाइबल पढ्ने, सातै दिन प्रार्थना गर्ने, हरेक आइतबार नछुटाइ चर्च जाने मात्र धार्मिकता होइन। र त्यो धार्मिकता होइन, त्यो धर्म हो, त्यो धर्मपरायणता हो, त्यो रिलिजियन हो। तर राइचियसनेस भनेको चाहिँ परमेश्वरको उपस्थितिमा अगाडि बिना डर, बिना सङ्कोच, बिना लाज खडा हुन सक्ने क्षमता चाहिँ धार्मिकता हो। त्यसकारणले त्यो मान्छे, त्यो प्राउड अवस्थामा पुगेको क्रिस्चियन विश्वासी, उस प्राउड अवस्था भन्नाले उमेरमा होइन, आत्मिकी प्राउड अवस्था भएको क्रिस्चियन जसले परमेश्वरको वचन पढ्छ र आफ्नो अवस्थाहरूमा स्वीकार गर्छ, आफ्नो अवस्थाहरूमा त्यो वचन विश्वास गर्छ, त्यो वचन अनुसार हिँड्छ, त्यसले परमेश्वरको धार्मिकता के हो भनेर जानेको हुन्छ। ख्रीष्ट येशू पहिलो कोरिन्थी 5 अध्यायको 21 पदमा पापै जान्नु नहुनेलाई उहाँले हाम्रो निम्ति पाप बनाउनु भयो। येशू पापी बन्नु भएन, तर उहाँ पाप बन्नुभयो र हामीलाई उहाँको धार्मिकता बनाउनु भयो। त्यो जान्ने मान्छे के रहेछ त? दुष्टहरूको सल्लाहमा हिँड्दैन अनि पापीहरूको मार्गमा खडा हुँदैन, पापीहरूको मार्गमा उस नारीहरू हिँड्दैन, पापीहरूलाई कहाँ जाँदैछ सामना गर्दैन उसले, अनि गिल्ला गर्नेहरूको सङ्गत गर्दैन, अरूको गिल्ला गर्ने, अरूको बेइज्जत गर्ने, अरूहरूलाई तुच्छ ठान्ने यस्तो मानिसहरूसँग सङ्गत गर्दैन। तर परमप्रभुको व्यवस्थामा त्यो खुसी हुन्छ, परमेश्वरको वचनमा त्यो खुसी हुन्छ। हेर्नुहोस्, यर्मियाको पुस्तकमा लेखिएको छ, त्यो मानिस श्रापित होस् जसले परमेश्वरको, जसले तरवार, आफ्नो तरवारलाई चलाउँदैन, सुस्तले चलाउँछ अथवा चलाउँदैन। परमेश्वरको वचन दुई धारे तरवार हो। हरेकपल्ट तपाईँले पढ्दाखेरि तपाईँसँग दुईटा कुरा हुन आवश्यक छ। एउटा तपाईँ काटिन आवश्यक छ, छाटिन आवश्यक छ। अर्को चाहिँ तपाईँलाई सुरक्षा गर्न आवश्यक छ। किनभने तरवार एउटा जम्मै हाम्रो हतियार, आत्मिक हात हतियारहरू डिफेन्सिभ छ, तर तरवार चाहिँ अफेन्सिभ हो, आक्रामक हतियार हो। तर त्यसले आफूमा आएको पनि रोक्छ नि, रोक्दैन? छट्टै हानेको ढालले भ्यायो भने यसरी रोक्नु मिल्छ नि, भाल हानेछ भने यस्तो गरेर काट्न सकिन्छ नि। तर जब आत्मिक तरवार परमेश्वरको वचन तपाईँ पढ्नुहुन्छ, त्यसले तपाईँलाई चोट पुर्याउनु पर्छ, तपाईँलाई आइया हुनुपर्छ, तपाईँलाई आथा हुनुपर्छ, तपाईँलाई दुखियो हुनुपर्छ। कसरी हुन्छ? जब तपाईँ आफ्नो पापहरू रियलाइज गर्नुहुन्छ, आफ्नो कमजोरीहरू तपाईँले स्वीकार गर्नुहुन्छ। परमेश्वरको वचन नचोर भन्छ, नढाँट भन्छ, अनि व्यभिचार नगर भन्छ, अर्काको निन्दा नगर भन्छ, अर्काको बेइज्जत नगर भन्छ। जब तपाईँ गर्दै हुनुहुन्छ भने तपाईँलाई काट्यो कि काटेन? हेलो, काट्यो नि। तपाईँको रगत पछि हुनुभयो कि भएन? भयो। तर तपाईँ बाइबल पढेर आया न आथा छ भने काम छैन। काम छ? त्यो मेरो भतिजोले मलाई आइकम पढ्दै थियो, काका हामीले बाइबल पढ्नुपर्छ नि हौ भने। कुन पढ्छ हौ बाबु भनेको। हट्टेरीको बाइबलमा सेन्नाचरीबले आक्रमण गरेको पढ्नुपर्छ नि, नेपालीमा सनहेरिब भन्ने रहेछ क्या, अनि सेन्नाचरीब भन्दो रहेछ इङ्ग्लिस। सेन्नाचरीबले बाइबलमा त्यो छ नि पुरानो त्यो न्यायकर्ताको पुस्तकमा सेन्नाचरीबको छ। अन्त ए हो र, अन्त अनि के अरे तिमीले विश्वास गरे, त्यो त गरेको छुइनँ नि, त्यो बाइबलको कुरा हामीले पनि पढ्नुपर्छ भनेको मात्र नि त। अनि के बुझ्यौ त भन्दा के बुझ्नु त केही पनि बुझिनँ। त्यो तरिकाले बाइबल पढेकोले तपाईँको उन्नति हुँदैन। जहिले पनि बाइबल पढ्न तपाईँ बस्नुहुन्छ तब तपाईँले आइया भन्ने महसुस आउनुपर्छ, आथा मलाई पोल्यो भन्ने महसुस आउनुपर्छ, दुख्यो भन्ने महसुस आउनुपर्छ। कति बेला हुन्छ? जब तपाईँले आफ्नो पापहरू बुझ्नुहुन्छ, आफ्नो घटी कमी कमजोरीहरू बुझ्नुहुन्छ। तपाईँ चोर्नुहुन्छ, नचोर भन्ने पाउने बित्तिकै खुत्रुकै पर्नुहुन्छ तपाईँ। तपाईँ ढाँट्ने बानी छ भने नढाँट, पुरानो मानिसको सबै त्यसको काम कारबाही छोड, नढाँट भन्ने हुन्छ। एक आपसमा नढाँट, त्यो पढ्ने बित्तिकै अहो प्रभु मलाई क्षमा दिनुहोस्, घायल बन्नुहुन्छ। परमेश्वरको वचनले घायल बनाएन भने हामी परिपक्व हुन सक्दैनौँ भाइ बहिनीहरू, परिपक्व हुन सक्दैनौँ। त्यो भनेको त्यो के अरे धर्म, त्यो श्लोक पढेको जस्तो मात्र हुन्छ, सुगाको रटान जस्तो। सुगाले गोपी कृष्णको भन्नु जान्दछ, तर गोपीको कृष्णको उसलाई थाहा हुँदैन। त्यस्तो खालको बाइबल पढाइले हामी परिपक्व हुन सक्दैनौँ। नम्बर 2 बाइबलले हामीलाई किन दुई धारे तरवार हो परमेश्वर वचन, हाम्रो त्यो डिफेन्सिभ पनि हो, सुरक्षा दिनुपर्छ। कसरी? म उहाँको धार्मिकतामा हिँड्दैछु भनेर। त्यस कारणले गर्दा हामी परमेश्वरको वचन पढ्दा हामी खुसी हुनुपर्छ अनि दिनरात हामीले त्यो परमेश्वरको वचनलाई मनन गर्नुपर्छ। मनन, चिन्तन, यो जुनै भाषामा मिल्ने। नेपालीले कति नेपालमा नेपालीहरूले कसरी उदाहरण दिन्छ, गाईले ग्राम कि ग्राम खान्छ अरे, अनि भरे ठ्याक्क आराम गर्छ अनि उग्राउँदै चबाउँछ। मनन चिन्तन गर्नु भनेको त्यो हो, मनन गर्नु भनेको त्यो हो। पहिले पढ्यो पढ्यो पछि रिफ्लेक्सन गर्ने, अहो परमेश्वरको वचनबाट के रहेछ, के रहेछ यो भनेको हामीले मनन गर्ने। त्यसै पढ्यो पढ्यो अनि उपन्यास पढेको जस्तो, बरु उपन्यास पढ्नेले पनि पो कहिले कहिलेको थाहा पाउँछ त, त्यहाँदेखि यस्तो कथा भन्नुलाई नि पुरा भनिदिन्छ, तर बाइबल कुरा भन न भने छैन। फेरि खै कुनै कहाँनिर छ हौ, राम्रो चाहिँ बुझेको छुइनँ भन्छ, उपन्यास चाहिँ बुझ्यो अरे मजाले। त्यो तरिकाले बाइबल पढाइले हामी परिपक्व हुन सक्दैनौँ। यदि हामी परमेश्वरको वचनलाई हामीले हाम्रो जीवनमा लियौँ, हामी खोलामा रोपेको, किनारमा रोपेको फलको रुख जस्तो हुन्छ। जस्तो घाम लाग्दा उसको जरा नदीको पानीसम्म पुगेको हुन्छ, त्यो सुक्दैन, त्यसले चिसो त्यहाँबाट लिन्छ अनि आफ्नो ऋतुमा फल फलाउँछ। परमेश्वरको वचनमा खडा भएको अथवा परमेश्वरको वचनद्वारा पाकेको होइन, आत्मिक परिपक्व भएको, आत्मिक प्रौढ अवस्थामा पुगेको क्रिस्चियन चाहे होस् या नहोस्, हामी गीत मात्र पो गाउँछौँ त, चाहे दागको बोटमा अनि के पो फुल नफुलोस्, चाहे फल नलागोस्, तर म परमप्रभुमा निश्चय गरी रमाउने छु, रमाउन निश्चय गरेको छु अरे। गीत चाहिँ चम्की चम्की गाउँछ, उफ्री उफ्री गाउँछ, नाची नाची गाउँछ। जब फल लाग्दैन अनि त्यति बेला थाहा हुन्छ, त्यति बेला थाहा हुन्छ, त्यति बेला थाहा हुन्छ। फल लाग्यो भने चाहिँ चम्की चम्की गीत गाउने, तर आत्मिक रूपमा परिपक्व भएको क्रिस्चियन चाहे फल लागोस् या नलागोस्, उसको आशा र विश्वास कहाँ हुन्छ? परमप्रभुमा हुन्छ। उसले अहो प्रभुले दिनुहुन्छ नि भनेर उसले सम्झिन्छ। एउटा साथीले मलाई भयो, उनीहरू हवाईमा गएको थियो अरे रेस्टुरेन्टमा। कहिले कहिले हामीले अरू क्रिस्चियनहरूलाई पनि आशिष दिन सक्छौँ अनि उनीहरूलाई उनीहरूको बिचमा भएको प्रभुको वचनलाई जगाउन सक्छौँ। आत्मिक जीवन अथवा नयाँ जीवन, परमेश्वरको प्रकारको जीवनलाई स्टार्ट अप गर्न सक्छौँ, प्रेरित गर्न सक्छौँ। के भएछ, रेस्टुरेन्टमा गएछ अनि ठुला बडा, नाम म भन्दिनँ किनभने ठुला बडा क्रिस्चियनहरू रेस्टुरेन्टमा खाए अनि सबैले के भयो, बिल आयो अरे 400-500 डलरको। सबैले म दिन्छु भन्छ अरे, अर्कोले म दिन्छु म दिन्छु भन्छ, कसैले पनि दिँदैन अरे। अनि एकजना पास्टर चाहिँ, ऊ चाहिँ अलिक सानो चर्चको पास्टर, अनि उसको चर्चमा बोल्नु गएँ, 70-80 जना रहेछ। अनि सानो चर्चको पास्टर चाहिँ अब त्यत्रो ठुलो बडा अगाडि म दिन्छु भन्नु त हिम्मतै आएन। अनि ठिकै छ, तपाईँहरू झगडा गर्नुभयो, तर टिप्स चाहिँ म दिन्छु है भनेछ क्या। त्यो त सबै चुप लागेछ। अनि ठ्याक्क अनि 300-400 कति आएको थियो बिल दियो। अनि उसको पालो $50 राखिदिएछ बिल, टिप्स चाहिँ ठ्याक्क राखिदियो। अनि उनीहरू निस्केर जाँदै गर्दा उता किचनमा नि त्यो केटी रहेछ, त्यो वेटर के, हेत्तेरिका यिनीहरू त क्रिस्चियनहरू राम्रो हुन्छ भनेको नि, मलाई त चर्च जानु मन लाग्यो भन्नु थाल्यो त्यो टिप्स देखेर। हेर्नुहोस् त, कहिले कहिले तपाईँ र मेरो धार्मिकता छ भने हाम्रो धार्मिकताको फ्रुटले मान्छेलाई चर्च जाने चाहना आउँछ। हामी राम्रो मान्छेहरू हौँ, दानी मान्छे, उदार चित्तको मान्छे भनेर चिनिन्छौँ। आमेन। त्यसै कहिले कहिले टिप्स राख्नुहोस् है। तर एउटा पास्टरले के गरे थाहा छ, फेरि याहुमा आएको थियो अनि टिप्स 17% कति दिनु पर्दो रहेछ होइन। अनि टिप्समा त उसले त यीशुले नै 10% मात्रै लिनुहुन्छ नि, किन 17% दिन्छु भनेर नदी राखेर गएको छ। त्यो चाहिँ स्क्यानिङ गरेर याहुमा हाल्दै। अनि मैले भने, मैले सोचेँ 20% दिनु नि, किन यीशुको नाम लिएर यत्रो बेइज्जती चाहिँ उता त्यसमा त यीशुले नै 10% मात्रै भनेको छ भने किन यसलाई चाहिँ 17% दिनु, म दिन्न भनेर सही गरेर दिएको त गरेर याहुमा आयो। हेर्नुहोस् कस्तो लाज। हामी क्रिस्चियन त्यति साह्रो तल झर्दैनौँ। आत्मिक प्राउडमा पुगेको, आत्मिक परिपक्व उमेर पुगेको क्रिस्चियन। आमेन। अनि परमेश्वर, अरे यो त होइन नि हो, सच्याउनुको हद त्यो अघि रहेन रहेछ। परमेश्वरको कुराहरूलाई पहिलो स्थानमा राख्नुहोस्। हिब्रू 10:25 भन्छ, कतिजनाको सङ्गति नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको छ, आइरहेको तिमीहरूले देखेको हुनाले एउटाले अर्कोलाई झन् प्रोत्साहन देऊ। मलाई राम्रो लाग्छ यो बाइबल, यो पुरानो बाइबलमा त्यो छैन होला होइन, कसै कसैको सङ्गति त्यसमा छ तर यसमा छैन होइन। के छ पढौँ त नानी, हिब्रू 10:25 पुरानो बाइबलमा के भन्छ?
कसै कसैको बानी भए झैँ हामी एक ठाउँमा भेला हुनलाई नछोडौँ।
लु उता अन्नाले पढौँ त 10:25।
कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एक साथमा भेला हुन नछोडौँ।
ल
तर
कसैको हुन्छ, कसै कसैको एक ठाउँमा भेला हुने बानी भए चाहिँ हाम्रो पालामा त्यो थियो। अनि हामी भन्छ जुवाडेहरू एक ठाउँमा भेला हुन्छ, तास खेल्ने भेला हुन्छ, रक्सी खानेहरू भेला हुन्छ भने हामी प्रभुको जन हाम्रो पनि एक ठाउँमा भेला हुनुपर्छ भन्थ्यौँ हामी। अब अहिले त ठिकै भने फेरि कसै कसै सङ्गति नजाने बानी हुन्छ, सङ्गति जानुपर्ने जबमा कुदिगयो, सङ्गति जानुपर्ने नानीहरू लिएर पार्कमा घुम्नु गइगयो, सङ्गति जानुपर्ने ओ मेम्फिसमा आफ्नो नातागोता भेट्नु कुदिगयो, सङ्गति जानुपर्ने श्रीमती लिएर थिएटरमा गइगयो, सङ्गति जानुपर्ने अपरी के अरे अपरील्यान्डमा गइगयो। अब अपरील्यान्ड हो, जस माछा मार्नु चाहिँ गएन होइन, अब कता बहाना बनाए कुदिगयो। तर बाइबलले गर्दा कसै कसैको सङ्गति नजाने बानी हुन्छ, तर तिमीहरू येशू ख्रिस्ट आउने दिन नजिक भएको देखिरहेको, देख्नेछौ होइन, देखिरहेको कारणले तिमीहरूले एक आपसलाई उत्साह देऊ भन्छ। येशू ख्रीष्ट आउन लाग्नुभयो। चालचलनले, व्यवहारले, संसारमा घटेको घटनाहरूले देखाइरहेको छ। सबै कुराहरू पुरा हुँदैछ। तपाईँ पनि यहाँ आएर हत्तेरिका यहाँ आएर यहाँको मोज मजा, यहाँ अमेरिकै पुरा नघुमी नआऊ है येशू प्रभु एकछिन भन्नुहुन्छ होला। के रोकिनुहुन्छ त्यसो भन्दा? त्यसले चाहिँ के देखाउँछ? त्यसो गर्न थाल्नु भने त अन्तको दिनमा के हुन्छ? विश्वासमा धेरै विश्वासीहरू पतित भएर जानेछमा पो जान्छ त्यहाँ त। विश्वासमा पतन हुने कुरा पायो। प्रभु यहाँ मास्टर गर्नु बाँकी नै छ होइन, यहाँ त अमेरिकन लाइफ त बिताउनु बाँकी नै छ। यहाँ $1000 मात्रै देखिएको छ, लाख डलर देख्न बाँकी नै छ प्रभु। अहिले अलिकति 10 वर्ष चाहिँ थाम्नुहोस् है, त्यो गर्नु मिल्छ। तर हामी के गर्नु पर्यो? ल है जेसुकै होस्, येशू ख्रीष्ट आउन लाग्नुभयो, हामी विश्वासमा बन्यौँ है, हामी तयार हौँ। तयार हुनु भनेको के हो? एउटा पास्टरले प्रचार गर्दा पुलपिटमा यसो गर्ने बानी अरे पास्टरको, यसरी हल्लाउने, येशू आउनु आँट्नुभयो, येशू आउनु आँट्नुभयो भनेर जहिले पनि ब्राङ्गे लडी गएछ। अन्त अगाडि बजु चाहिँ नेपालमा अब पलेटी मारेर बस्छ, यसो र येशू आउनु आँट्नुभयो भन्दाखेरि वरिपरि हेर्छ अरे। अनि गन्द्रङ्गे पास्टर त पुलपिटसँग घोप्टेछ। अनि बजु माफ गर्नुहोस् है मलाई, गल्ती त मेरै हो नाति, ए पास्टर बाबु मेरै हो भन्दा, किन तपाईँले त्यत्रो यीशु आउनु, म होसियार हुनुपर्ने हो नि त, म भागिहाल्नु पर्ने, भागी यीशु आउनु भयो भने तपाईँ नै त्यहाँ झर्नुभयो भने। यीशु आउन लाग्नु, हामी होसियार हुने। होसियार हुनु भनेको पश्चाताप गर्ने, परमेश्वरको वचन अनुसारको जीवन जिउने हो। आमेन। सांसारिक जीवन होइन, परमेश्वरको प्रकारको जीवन जिउने। आलोचना र प्रशंसाप्रति व्यवस्था। आलोचना, कसैलाई आलोचना गर्यो भने आत्मिक रूपमा परिपक्व भएको क्रिस्चियनले त्यसले मलाई भन्नै नभन्नु भन्यो, गर्नै नगर्ने गर्यो, दुनियाँलाई सुनाइ हिँड्दैन, दुनियाँलाई सुनाइ हिँड्दैन। फल्नाले मलाई यस्तो भन्यो नि हौ, ढिस्काले मलाई यस्तो भन्यो नि। आत्मिक परिपक्व भएको मान्छेलाई वास्ता छैन। प्रशंसा गर्यो भने नाक ठुलो बनाउँदैन। तपाईँलाई कसैले स्याबासी दियो, प्रशंसा गरेर नाक बढ्यो भने वचनले ताछ्नुहोस्, घमण्ड नगर, नमात्तियो, नपातियो, वचनले ताछ्नुहोस्। आत्मिक रूपमा परिपक्व भएको मान्छे पहिलो कोरिन्थी 3:4-3 र 4, तर तिमीहरूबाट वा मानिसहरूको कुनै अदालतबाट मेरो इन्साफ हुनु या यो त मेरो निम्ति सानै कुरा हो, म आफै पनि आफ्नो इन्साफ गर्दिनँ। मेरो आफ्नै विरुद्धमा केही छ भने मलाई थाहा छैन, तर त्यसले मलाई निर्दोष साबित गर्दैन। मेरो न्याय गर्ने त प्रभु नै हुनुहुन्छ। उसको बारेमा अरूले के सोच्छ भन्ने कुरा उसले कुनै कुरा असर पार्दैन। तपाईँ आत्मिक परिपक्व हुनुहुन्छ भने सही बाटोमा हिँड्दै हुनुहुन्छ, परमेश्वरको वचन अनुसार तपाईँ हिँडिरहनु भएको छ, परमेश्वरको वचन आफ्नो समस्याहरूमा स्वीकार गर्नुहुन्छ, परिस्थितिमा स्वीकार गर्नुहुन्छ, मानिसहरूसँग तपाईँको सम्बन्ध राम्रो छ। कसैले तपाईँलाई त आलोचना गर्यो भने तपाईँ किन मलाई यसो भन्छस् हौ भन्दै हिँड्नुहुन्न। तपाईँलाई त्यो चस्स पनि लाग्दैन। किन? तपाईँ संसारको लेखी मर्नु भएको छ। आमेन। तपाईँ नामको पछि कुद्नुहुन्न। हेलो, नामको पछि कसैले स्याबासी दियोस् भनेर, कसैले तपाईँलाई प्रशंसा गरोस् भनेर पछि लाग्नुहुन्न। कतिपल्ट हामीलाई के हुन्छ नि, यत्रो मैले गरेँ कसैले पनि रिकग्नाइजै गरेन, कसैले पनि ताली पिटिदिएन, खै खै म त अब केही नगरे पनि ताली दिएको देखेकै गर्छ हो, अगाडि बोलाउँछ ताली दिन्छ, अनि किन कुरा बुझ्दिनँ क्या त्यो किन दियो भनेर। अनि मलाई थाहा छ यो ताली दिनेहरूले कुन दिन गाली पनि गर्छ भनेर। के गर्नुहुन्न होइन, काम बिगार्नु त गाली गर्नु पर्यो नि, त चित्त बुझेन भने होइन। तर आत्मिक रूपमा परिपक्व भएको क्रिस्चियनलाई, प्रौढ अवस्थामा गएको क्रिस्चियनलाई त्यस्तो कुरा केही पनि लाग्दैन। चिमोट्यो भने आइया पनि हुँदैन। ऊ कुर्सी जस्तो, यो कुर्सीलाई यहाँ राखेर जति प्रशंसा गर्यो भने कुर्सीले भन्छ, गएर सर्ट कि सर्ट कुट्यो भने भन्छ। किन त्यो कुर्सी प्रशंसाको लागि पनि मरिरहेको त्यो निर्जीव हो, स्याबासीको लागि निर्जीव हो, आलोचनाको लागि निर्जीव हो। हामी पनि मानिसहरूले गर्ने प्रशंसा र स्याबासीप्रति हामी निर्जीव हुन्छौँ।
किन? हामी आत्मिक रूपमा प्राउड भइसकेका हुन्छौँ। त्यसकारण तपाईँ आफैलाई चेक गर्नुहोस्। अब तपाईँ आत्मिक दुधे बालक हुनुहुन्छ कि आत्मिक रूपमा बाल्य अवस्थामा हुनुहुन्छ कि आत्मिक रूपमा प्रौढ अवस्थामा हुनुहुन्छ? तपाईँलाई अरूले thank you भनेन भने चित्त दुख्छ भने, प्रशंसा गरेन भने, राम्रो काम गर्दा तपाईँलाई प्रशंसा गरेन भने, चर्चबाट अगाडि बोलाएर ताली पिटाइदिएन भने, होइन, तपाईँलाई चित्त दुख्छ कि सङ्गतिमा जयमसी गरेन भने चित्त दुख्छ कि, यस्तो कुरा दुख्छ भने तपाईँ आत्मिक बालकै हुनुहुन्छ। अब आत्मिक रूपमा हामी बढ्नु पर्यो। आमेन। अब अन्तिम कुरा गरेर म सक्छु। प्राउड क्रिस्चियनहरूमा त्योभन्दा अगाडि पहिलो कोरिन्थी 13:5, प्रेम हठी हुँदैन भनेको अहङ्कारी र घमण्ड हुँदैन, घमण्डले फुल्दैन। 13:5 ढिट, पहिलो कोरिन्थी ढिट, असभ्य वा बेढङ्ग हुँदैन, प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। वाउ, प्रेम त्यस्तो पो हुँदो रहेछ। अब तपाईँले प्रेम गर्नुहुन्छ कि हुँदैन आफै सोच्नुहोस्। तपाईँ होइन, तपाईँ हठी हुनुहुन्छ, मेरै गोरुको दाम 12 टका, मेरै कुरा ठिक हो भनेर जोत्नुहुन्छ भने प्रेम तपाईँमा छैन। घमण्डले फुल्नुहुन्छ भने प्रेम तपाईँमा छैन। घमण्डले फुल्ने मान्छे फुट्छ नि, थाहा छ? धेरै अगाडि हामीले किताबमा पढ्थ्यौँ, भ्यागुता चर्नु गएको रहेछ, गाई आएर पानी खाएछ, भ्यागुताको बच्चाले देख्छ अब्बै कत्रो जन्तु आएछ भनेछ। बरु भ्यागुता चरेर आएपछि चाहिँ मम्मी मम्मी आज त ठुलो जन्तु आयो नि भनेर भनेछ। भ्यागुतालाई चाहिँ हेर म जभन्दा ठुलो कोही छैन बुझ्यौ भनेर बच्चाहरूलाई भन्दै जाँदो रहेछ चर्नु। त्यो दिन बच्चाले ठुलो जन्तु देख्यौँ नि हो आज यहाँ हाम्रो घरमा आयो नि, सब चुरोप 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 गरेर पानी खाइदियो भनेछ। अनि कत्रो थियो भनेछ, यत्रो थियो भनेर गरेछ, होइन ठुलो थियो, यत्रो थियो भनेछ, होइन ठुलो थियो, यत्रो थियो, होइन कहाँ ठुलो थियो नि, हुँ गरेर ब्लाङ्गै फुटेर मरिगएछ। घमण्डले फुल्दैन, प्रेम घमण्डले फुल्दैन। अनि ढिट हुँदैन, असभ्य र बेढङ्ग हुँदैन, प्रेमले आफ्नै कुरा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन, कसैले के भन्यो भने मनमा राखिराख्दैन, हिसाब नराख्नुहोस्। बाइबलमा भने धेरै विद्वानहरूले भन्छ दिएको कुरा याद नगर्नु अरे, तर लिएको कुरा चाहिँ याद गर्नु अरे, खराबीको हिसाब नराख्नु अरे, असल कुराको मात्रै हिसाब राख्नु। हालेलुया। अनि अन्तिम कुरा भनेर सक्छु, 2 मिनट। प्राउड क्रिस्चियनहरूमा परमेश्वरको काम थाहा गर्ने क्षमता राख्छ प्राउड क्रिस्चियनले। हिब्रू 6:12 यस उद्देश्यले कि तिमीहरू सुस्त हुने छैनौ, अल्छी हुने छैनौ, ढिलो हुने छैनौ, तर तिनीहरूको अनुकरण गर्नेछौ जुनहरूले विश्वास र धैर्यताद्वारा प्रतिज्ञाको हकदार भएका छन्। बाइबलमा भएको प्रतिज्ञाहरू प्रार्थनाद्वारा, विश्वासद्वारा र धैर्यता, अघि हाम्रो ड्यानियलले भने परमेश्वरको समयमा, इन गड्स टाइम, होइन, परमेश्वरको समयमा विश्वास धैर्यताद्वारा बाइबलमा भएको आशिष र प्रतिज्ञाहरूको हकदार भएको छ। त्यो मानिसहरूको नक्कल गर भन्छ त्यो परिपक्व क्रिस्चियनले। अनि युसुफले सपना देखेको थियो, तर सपना पुरा हुनुभन्दा अगाडि कति दुःख पायो। 11-12 वर्षमा उसले सपना पायो, तर दुनियाँ दुःख दुःख दुःख, 40 वर्ष पछाडि मात्र उसको सपना पुरा भयो। तर ऊ परमेश्वरमा भरोसा गर्ने मान्छे भएको कारण ऊ सपना खै त यत्रो यत्रो सपना दिनुभयो परमेश्वर, यी म त यहाँ कमारा भएर काम गर्दैछु, यत्रो यत्रो सपना दिनुभयो परमेश्वर, म फारोको जेलखानभित्र छु। ऊ गनगनाएर उसले आफ्नो सपना त्यागेन, तर सपना दिने परमेश्वरमा विश्वास गरिराख्यो। तपाईँ हामी पनि यत्रो 8000 प्रतिज्ञाहरू छ, आज तपाईँको जीवनमा आइपुगेन भनेर तपाईँ निराश हुने कुरा छैन। तपाईँले भन्छ, परमेश्वर तपाईँको प्रतिज्ञाहरू मेरो जीवनमा आउनेछ, तर तपाईँले ठिक हिँड्नु पर्यो नि। हेलो, ठिक हिँड्नु पर्यो नि। यो नभन्नुहोस् कि हामी काहीँ मार त हिँडेको छौँ न त, के भनेर पास्टर डिकेले चाहिँ हामीलाई ठिक हिँड्नु ठिक हिँड्नु होइन। बाटोमा जसरी हिँड्नुहोस् मतलब छैन, विश्वासको बाटोमा चाहिँ सिधा हिँड्नुहोस्। आमेन। प्रभुको नजरमा चाहिँ सिधा हिँड्नुहोस्। प्रभुले तपाईँहरूलाई आशिष गरून्। म यति भन्दै सक्छु र यो समयको लागि धेरै धेरै धन्यवाद। हजुर, ए तर म त भरे भन्छु यो चाहिँ, किन समय सकिगयो नि त।
मैले त समय हुँदा भन्नु भनेको थियो नि त।